लिन भएपछि ठ्याक्क भाइले फोन गर्यो, ल फेरि पानी पनि पर्न लागेको थियो, ध्वंस पानी पर्न लागेको थियो।
अँ हो, हामी त अलमोस्ट क्यान्सलै भइसकेको थियो जानु, ठुलै पानी परेको थियो नि त।
त्यो दिन
एभ्री डे नै छ अहिले त यार, बेलुका बेलुका चैत वैशाख जस्तो वेदरै छैन।
हामी गयो भने 11,000 घाटा ल्याएर चाहिँ
म एउटा इन्ट्रो हान्ने हो त भाइ,
ल, रोलिङ छ दाइ।
रोलिङै हो। ओके, आज 24 है, साइको भयो एकछिन। ओके,
1, 2, 3, 4, 5, 6, 7, 8.
हेलो एन्ड नमस्ते, welcome to मेरो दुई पैसा। आज एपिसोड नम्बर 24 र आज डेट पनि अप्रिल 24 कोइन्सिडेन्टली। र आज मसँग फेरि रादर देन my कन्टेम्पोरेरिज, अहिले हाम्रो यो सिरिजमा चाहिँ मभन्दा यङ्गर मान्छेहरू आइरहेछ र आज मसँग चाहिँ हामीसँगै एउटा लिडरसिप ट्रेनिङ प्रोग्राममा गएको पार्टिसिपेन्ट्स भाइहरू, अन्टरप्रेन्योर्स, दुईवटा अलग कम्पनीबाट तिनजना डाइनामिक यङ अन्टरप्रेन्योर्सहरू छ मसँग। र आजको पडकास्ट चाहिँ we are going to talk about the training that we took. This was early March र त्यसमा हामीले सिकेका, बुझेका अथवा त्यसले हामीमा ल्याएका ट्रान्सफर्मेसनका कुराहरू अलिअलि गर्नेवाला छौँ। ओके, एउटा इन्ट्रो हान्यो तिमीहरूले होइन, what you do, आहो त्यही हो होइन, टकिङ स्टिक हान्नु पऱ्यो। खोइ हाम्रो टकिङ स्टिक, सही हो, यहाँ टकिङ स्टिक लाउनु पर्ने हो। ल ल ल, टकिङ स्टिक यही हो।
बोल्नुभन्दा अगाडि ठ्याक्कै स्टिक लिएर
ल
ल
पास गरेर गर्नुभयो त।
ल, म भन्ने होइन, यता हेरेर भन्नुपर्छ।
रोलिङ तिमीहरूले चाहिँ त्यहाँ है भ्यू पोइन्ट।
हजुर नमस्ते सबैजनालाई, म चाहिँ अमित विष्ट हो अनि म चाहिँ 8 बाइट क्रिएटिभ स्टुडियोको बिजनेस डेभलपमेन्ट अनि मार्केटिङ स्ट्राटेजीहरू ह्यान्डल गर्छु। अनि हामीले चाहिँ लास्ट 4 इयर्सदेखि स्ट्रगल गरी गरी अहिले यहाँ पुगेको छौँ। अनि आहो।
आहो
नमस्ते, मेरो नाम विद्यानन्द झा, म चाहिँ अरेन्ज बल प्राइभेट लिमिटेडको फाउन्डर सिइओ। अनि हाम्रो चाहिँ प्रोफेसनल पेस्ट कन्ट्रोल छ, nepalpestcontrol.com भनेर। अनि ठ्याक्कै सबभन्दा खुसी लागेको छ आफ्नो तारिफ सुन्दाखेरि क्या मजा आइरहेको थियो, आशिष दाईको मुखबाट तारिफ होइन, यो अन्टरप्रेनर भन्दाखेरि जस मजा आइरहेको छ। आहो।
आहो
हेलो, म विपिन। म चाहिँ 8 बाइट क्रिएटिभ स्टुडियो हाम्रो सफ्टवेयर कम्पनी छ, अनि त्यसमा चाहिँ I look after technical अनि त्यसपछि ओभरअल कम्पनी नै हेर्छु। अनि I'm really excited यो पोडकास्टको लागि।
राइट,
आहो।
आहो आहो चाहिँ हाम्रो क्वेस्ट ट्रेकबाटै आएको हो। So if you're hearing this it might sound weird, but बुद्धले आज केही नभए नि 30-40 चोटि त भन्छ होला भन्ने मेरो प्रेडिक्सन छ। But let's start the conversation guys है। म चाहिँ कहाँबाट सुरु गर्न चाहन्छु भने, हिजो प्रार्थना र सजल पनि थियो यहाँ। What is it like to be, जस्तो हामी नर्मली चाहिँ बिजनेस गर्ने मान्छेहरू चाहिँ कस्तो हुन्छ भने एउटा साउजी सिन्ड्रोम भन्छ हामीले यहाँ होइन, जुन चाहिँ पसलमा बस्यो आनन्द, ठ्याक्क गल्लामा पैसा हाल्यो आनन्द, त्योभन्दा बियोन्ड सोच्ने क्यापासिटी कहिलेकाहीँ क्याप हुन्छ होइन, मान्छेको ग्रोथ क्याप हुन्छ, एउटा ग्रोथ माइन्डसेट र सेट माइन्डसेटको कुरा नै होला। I know that you guys were participating in Nepal कम्युनिटियर्सको accelerator प्रोग्राममा होइन, एउटा इन्क्युबेसन पनि हो त्यो। त्यहाँबाट सुरु गरौँ कन्भर्सेसन, कस्तो रह्यो त्यो, कति दिन थियो, कस्तो मोड्युल, र मैले चाहिँ कहाँ ल्याएर जोड्न खोजेको भने त्यसरी आइडियली आफ्नो एउटा वातावरणमा बसिराख्नु र त्योबाट बाहिर निक्लिएर आफ्नो बिजनेस, आफ्नो आइडिया, आफूलाई नै पर्सनली पनि यस्तो नयाँ चिजहरू, ट्रेनिङहरूसँग एक्सपोज गर्दाखेरि चाहिँ के फाइदा छ र what was it like for you to be in the accelerator program?
Nepal community चाहिँ हाम्रो भन्दाखेरि नेपाल कम्युनिटीको हामी आइक्युबमा सेलेक्ट भएको थियौँ हामी चाहिँ। त्यो भनेको चाहिँ 1 इयरको इन्क्युबेसन प्रोग्राम थियो क्या। अब 1 इयरभरि नै हामीलाई इन्क्युबेट गर्नुहुन्थ्यो त्यहाँको मेन्टर्सहरू, हरेक हप्ता आएर त्यो इन्क्युबेट गर्नुहुन्थ्यो। त्यसमा बेसिकली 1 इयर सक्यो अब हाम्रो होइन, हामी सिड फन्डेड पनि भयौँ। मेन सिकेको कुरा चाहिँ के थियो भन्दाखेरि mentors are most important thing के। त्यो मेन्टर्स बिना त केही हुँदै हुँदैन रहेछ। Like there are so many challenges के अन्टरप्रिनरको लागि, अब सब कुरो हेर्नुपर्ने हुन्छ। अब कुनै कुनै बेला हामीले ओभर स्याडो गरेर हुँदो रहेछौँ क्या त्यो कुराहरूलाई, तर मेन्टर्सहरूले भनिदिनु भयो भने लाइक ओ यस्तो नै हुँदो रहेछ, यस्तो गर्नुपर्ने रहेछ, हामीले सोचेको नै थिएन, यस्तो कुराहरू आउँथ्यो कि। अनि आइक्युबमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एभ्री मन्थ ट्रेनिङ हुन्थ्यो। लाइक फर्स्ट मन्थमा डिजाइन थिङ्किङ, सेकेन्ड मन्थमा अब सेल्स, थर्ड मन्थ ग्रोथहरू, त्यस्तो त्यस्तो हुँदै हजुर एभ्री मन्थको थिम हुन्थ्यो कि।
So हरेक एस्पेक्ट अफ बिजनेसलाई
अनि त्यसमा त्यसैबाट अब सुरुमा हामी के थियौँ भन्दाखेरि हामी अलिकति अन्टरप्रिनर त भन्थ्यौँ तर नाइफ, हजुर नाइफ नै खालको थियौँ।
नाइफ भन्न मिल्ने।
तर त्यहाँबाट चाहिँ फर्स्टमा अब डिजाइन थिङ्किङबाट हामी एक्चुअली सक्सिड भयो होला 8 बाइटमा चाहिँ। हामीले चाहिँ त्यहाँबाट के सिक्यौँ भन्दाखेरि सुरुमा कसरी युजर्सको निडलाई हेर्नुपर्ने। अब हामी एज अन्टरप्रेनर हामी आफै नै हेर्छौँ क्या, अझ टेक कम्पनी अझ फिचर यो याद आयो ल गरिदिइहालौँ त्यस्तो हुन्थ्यो।
सो च्यालेन्जिङ the अजम्सन्स भनौँ। सो मेन्टर्सले चाहिँ आएर तिम्रो अजम्सन्सलाई च्यालेन्ज गरिदिने होइन, and asking you to think from a different perspective, the user perspective.
हजुर, yeah, that's the main thing. हजुर,
बुद्धको कसो रह्यो?
दाइ, म त नेपाल कम्प्युटर भन्दा नि म पैसा लिन गएको क्या, इन्भेस्टमेन्ट आउँछ होइन, यतिसम्म पैसा आउँछ,
मेरो भाइ म पनि रकस्टारमा सिधा हुन्छ नि, इन्भेस्टमेन्ट कहिले आउँछ?
पैसा आउँछ भनेर।
एन्ड गोल त त्यो नै हो, एन्ड गोल त्यो नै हो, तर लर्निङ के भयो त?
तर लर्निङ भन्दा पैसा लिन गएको होइन, पैसा यति आउँछ भन्यो, अनि यो पैसा ब्याङ्कमा राखेर ब्याजै खायो भने पनि यति फाइदा हुँदो रहेछ लोन भन्ने कुरा थियो क्या। त्यो दिमागमा त्यो थियो भनौँ न, बिजनेस ग्रो भन्ने कुरा। अनि हामी आयौँ, आएपछि हामीलाई कल आयो क्या, हामीले वान टु वाचमा चाहिँ फर्म भरेका थियौँ, मेरो साथी थ्रुबाट फर्म भरेको थियो। हामी फोन आयो नि, हामी सिलेक्ट भएको जस्तो फिल क्या। अब त्यो आउँदाखेरि वान टु वाचमा फर्म भर्नु भएको थियो, पुल्चोक आउनु भन्यो। अनि पुल्चोक आयो, अनि सबैजना टन्न मान्छेहरू बसिरहेको थियो चेयरमा, एउटामा चेयर खाली थियो, ढिला पुगेको थियो, ठ्याक्क लगाएर अगाडि गएर बस्यो। अनि सुन्यो सुन्यो अनि कुरा गर्दाखेरि अन्त चाहिँ हामी चाहिँ यो हो अर्ली स्टेज, त्यो बेला हाम्रो कम्पनी भर्खर 1.5 वर्ष 2 वर्ष हुन अझ कमै थियो कि, त्यो रजिस्टर गरेको मितिबाट 1.5-2 वर्षभन्दा कमै थियो भने चाहिँ 2 वर्षभन्दा माथि म्याच्योर्डलाई मात्रै लिन्छ, तपाईँहरूलाई चाहिँ हामी ग्रुम गर्छौँ यताउति भन्दा थियो। त्यो बेलासम्म मेरो दिमागमा चाहिँ पैसा चाहिँ कहिले दिन्छ होइन, पैसा कति दिन्छ, कसरी आउने हो पैसा भन्ने कुराहरू थियो कि। अब इन्भेस्टमेन्ट सुनेर हामीले त्यत्रो ठुल्ठुलो कम्पनीले इन्भेस्टमेन्ट दिएका छन्, यो अरबपति खरबपति
आज भोलि कसैले चेक लिएर देख्ला जस्तो हुन्छ होइन।
त्यस्तै फिल आएको थियो। अनि त्यो भएपछि अनि हामी आयौँ, अनि त्यसपछि सेकेन्ड राउन्डमा बोलायो क्या, अनि इन्टरभ्यू जस्तो भएको थियो। अनि बस्यो, अनि म बसिरहेको थिएँ अनि बसेर हामीलाई बोलायो। अनि यो बिजनेस त जसले पनि गर्न सक्छ भन्छ क्या। अनि म रिस उठेको थिएँ क्या त्यो पार्टमा चाहिँ, गर्न सक्ने भए तिमीले किन नगरे, अरूले किन नगरे होइन, जसले पनि गर्न सक्छ भने त कि तिमीले किन नगरे, तिमीले अस्ति एमबिए त म पनि पढ्न सक्छु नि त, तर म चाहिँ छोडिरहेको छु त्यो कुरा, मैले यही कुरामा ध्यान दिइरहेको छु। अनि हाम्रो कम्पनी 1.5 वर्ष भयो कि त मसँग एक्सपिरियन्स 7 इयर्सको एक्सपिरियन्स छ, म यो फिल्डमा काम गरेँ, मलाई मान्छे कसरी रिजाउनु थाहा छ, मलाई पैसाको कसरी चार्ज गर्नु थाहा छ, तिमीले मलाई सिकाउनु पर्दैन भन्ने एटिट्युड थियो क्या त्यो बेला चाहिँ। अनि म चाहिँ त्यहाँसम्म त्यो भनाभन त्यो इन्टरभ्यू दिने मान्छे भनाभन पऱ्यो भएर चाहिँ यसले मलाई सेलेक्ट गर्ला जस्तो चाहिँ कुनै मना थिएन कि, ल ठिक छ जे होस् भोलि चाहिँ फर्केर आइयो भन्ने कुरा थियो। अनि त्यसपछि हामीलाई कल आयो, म चाहिँ तिमीहरू पनि सेलेक्ट भएको छौ भन्यो। अनि आएपछि ओरिएन्टेसन जस्तो भएको थियो, अनि बिरुवा लिएर आऊ भनेको थियो कि फर्स्ट दिनमा आएको थियो। अनि इन्टरभ्यू भएपछि ल तिमीहरू यहाँ सेलेक्ट भयो, यो यो प्राइड हुन्छ, तिमीलाई मास्टर क्लासेस हुन्छ, हामी तिमीहरूलाई फेसिलिटी हुन्छ, अन्तिममा पैसा दिन्छौँ भनेको थियो कि इन्भेस्टमेन्ट। त्यो कुराले चाहिँ मोटिभेट गरेर भोलिपल्ट आउँदाखेरि चाहिँ बिरुवा लिएर आऊ भनेको थियो क्या, कसरी फुल ल्याएको थिएँ, कसरी के ल्याएको थिएँ। मैले चाहिँ होइन सुन्तलाको बोट लिएर गएको थिएँ, फलिरहेको सुन्तला।
क्याक्टस।
त्यहाँबाट सुरु भएको जर्नी थियो। त्यसपछि बल्ल थाहा भयो रुख है, सानो रुख सुन्तला फलिरहेको रुख के, त्यसले गएको थिएँ।
बोट भने रुखै।
अहिले पनि छ होला कम्युनिटीमा, अहिले पनि गाइरहेको छ त्यो, म गएर पानी हाल्छु कहिले काहीँ। त्यो हुँदाखेरि
So what was the symbolism behind the tree? एक वर्ष योलाई नर्चर गर्ने।
Orange ball.
Okay, A orange ball, okay okay okay.
त्यो के छ भने चाहिँ सबैले मलाई थाहा थियो ल्याउँदाखेरि मान्छेले के कस्ता खालको फुलहरू ल्याउँछन् होइन, तर मलाई चाहिँ त्यो रुखले चाहिँ पछि कसैलाई के फाइदा दियोस् क्या, त्यहाँ सुन्तला फलेपछि चाहिँ कसैले गएर खान्छ नि त, त्यहाँको आइक्युबले खाला, त्यहाँको घरबेटीले खाला, कसैले कसै खान्छ, मलाई याद भइहाल्छ, म गएर मेरो फल हुँदै हो त, मैले रोपेको रुख भनेर चाहिँ भन्ने सिम मेरो दिमागमा त्यो चाहिँ थियो।
Orange ball.
सिक्यो के त अनि मेन कोर चाहिँ ल एक वर्ष is a long time होइन। कसैसँग आफ्नो एक त starting to talk about your business पनि च्यालेन्जिङ हुन्छ कतिलाई चाहिँ। जस्तो तिमीले भने जस्तो कसले मलाई सिकाउने भने जस्तो त्यो मलाई पनि थियो त्यो एटिट्युड। प्लस म यसै पनि यस्तो कार्यक्रमहरूमा जाने त्यो मेरो नेचरै थिएन, म एक्सपोज हुने बाहिर जाने। सायद त्यहाँ म जान थालेपछि चाहिँ that started to change, मान्छेसँग कुरा गर्ने जस्तो starting to share my problems also, बिजनेसको कुराहरू यहाँ म च्यालेन्ज फिल गरिरहेको छु अथवा मेरो पनि अजम्सन्सहरू, म चाहिँ कफी रोप्नेदेखि लिएर म क्यापुचिनो बनाउनेसम्म सबै मै एक्लै गर्छु भ्यालु चेनमा भन्ने त्यो किसिमको एम्बिसन त मेरो पनि एकदम मलाई स्टबर्न भन्ने मान्छेले कति चिजहरू काहीँ मिसअन्डरस्टुड पनि भएँ म। तर eventually at the end of the day आफ्नो एन्ड गोलमा पनि म पनि सक्सेसफुल भएँ, तिमीहरू पनि भयो होइन। सो मेन टेकअवे चाहिँ के थियो बुद्धलाई त्यहाँबाट?
अनि खासमा पैसा नै चाहिँ सबभन्दा ठुलो कुरा होइन रहेछ होइन, पैसा भनेको खासमा मलाई पैसै चाहिएकै रहन्छ। मैले चाहिँ मेरो इन्टरनल टिमलाई चाहिँ बिल्ड गर्नुपर्ने रहेछ, अपरेसन हेर्नुपर्ने रहेछ, सबै कुरालाई ब्रान्ड गरिसकेपछि हामीसँग पैसा आफै आइराख्ने रहेछ। त्यो पैसा चाहिँ म्यानेज कसरी गर्ने भन्ने कुरा सिकायो क्या त्यसमा। अनि हामीले मेरो पार्टबाट म बेस्ट छु, तर म मात्र बेस्ट भएर भने म ग्रो हुन सक्दिनँ नि त। म भयो भने मैले एउटा पसलमा, म नाङ्लो पसल भने नाङ्लो पसलै भएर तर एउटा पसले पनि पसलै भइरहेको थिएँ, साउजी सिन्ड्रोम भइरहेको थिएँ।
You have to create more people like you. त्यही हामीले भनेको साउजी सिन्ड्रोम त्यही नै हो एक्ज्याक्टली।
मैले मसँग नै अरूलाई पनि मेरो टिमलाई सबै कुरा सेयर गरेर ग्रुम गरी भन्दा हामी त नेपालभरि जान सक्दो रहेछौँ, इन्टरनेसनल मार्केटमा पनि जान सक्दो रहेछौँ।
स्केल अप
तर म जस्तै सबैजना निस्किनु पऱ्यो नि त, एउटा मात्र बुद्ध होइन, बुद्धको टिममा बुद्ध धेरैवटा बुद्ध निस्किनु पऱ्यो भने जो चाहिँ मजाले एक्सपान्ड हुन्छ भन्ने कुरा चाहिँ।
10-15वटा उद्योग हुनु पऱ्यो, so you can expand. So I think तिमीले त्यो बिजनेसलाई आफूले एउटा हेर्ने नर्मल त्यसरी नै चलिरहेको भए तिमीले भने जस्तै तिम्रो ग्रोथ क्याप हुन्थ्यो होला। मलाई पनि त्यो ओपन अप भएको हो कि मैले सायद धेरै भए दुइटा खोल्थेँ होला, अथवा अहिले थोरै कमाएको भए थर्डसम्म पुग्थेँ होला। तर to look at things from a macro perspective, भोलि ग्रो गर्नलाई चाहिँ कस्तो प्लेटफर्म हुने, कस्तो वातावरण बनाउने कम्पनीमा, त्यो एउटा सिकेँ मैले। विपिनको चाहिँ
हामीहरूको चाहिँ कस्तो थियो भन्दा, हामीले जुन स्टार्ट गर्दाखेरि चाहिँ कलेज ग्रेजुएट भएको, प्रोग्रामिङमा राम्रो होइन, लाइक जस्तो भन्यो त्यस्तो वेबसाइट एप बनाउन सक्ने अनि जे नि गर्न सकिन्छ हुन्छ नि, लाइक सब कुरा भनेको एप बनाउने अनि let's start selling खाले थियो होइन। त्यस्तो खाले गरेर स्टार्ट गऱ्यौँ होइन।
आफ्नो टेक्निकल स्किल्समा you're very good at what you do.
yeah, अनि त्यसपछि भन्नाले हामी चाहिँ के सोच्थ्यौँ भन्दाखेरि, एज अ अहिले सोच्दाखेरि चाहिँ त्यो प्रडक्टमा चाहिँ लाइक एपको रोल हुन्छ नि, एप बनाउने चाहिँ 80% काम हो, त्यसपछि त बेचिहालिन्छ नि, त्यस्तो खाले थियो हाम्रो लाइक सोच चाहिँ त्यस्तो थियो। अनि we made like एउटा भिडियो सेयरिङ प्लेटफर्म बनायौँ 8 भिडियोज भनेर होइन, लाइक जसमा चाहिँ क्युरेटेड भिडियोजहरू कन्टेन्टहरू सेयर गर्ने त्यस्तो। अनि लाइक 4-5 मन्थ्स स्पेन्ड गरेर मजाले 4 जनाको टिमले बनायौँ होइन। अनि when we took that product to market होइन, लाइक केही पनि छैन रेस्पोन्स होइन, लाइक अब के गर्ने, लाइक मान्छेहरूले कसरी इन्स्टल गर्न लाउने, के गर्न लाउने भन्ने खाले।
त्यसमा चाहिँ हामी स्टकै भइसकेको थियौँ क्या। केमा स्टक भयो भन्दाखेरि रेभेन्यू कसरी कमाउनु त प्रडक्टबाट।
यो क्युरेटेड भिडियो भने चाहिँ कस्तो हुन्छ?
क्युरेटेड भिडियो भन्नाले जस्तै हामी चाहिँ के सोचेको थियौँ भन्दाखेरि लाइक क्युरेटेड कन्टेन्ट भन्नाले जस्तै मलाई फनी म्युजिक भिडियोजहरू मनपर्छ भने लाइक त्यस्तो भिडियोजहरू एक्सप्लोर गर्न मिल्ने, लाइक त्यो रेडिट हुन्छ नि, रेडिट फर भिडियोज खाले
ओके, त्यो एउटा भर्टिकल जुनमा चाहिँ subject related.
subject Related खाले कन्टेन्ट्सहरू भने
It's like YouTube for Nepal, सब नेपाली कन्टेन्टहरू मात्र हुने खालको,
Okay.
Like त्यस्तो खाले चाहिँ सोचेको थियौँ होइन।
त्यस्तो खालको हुन्थ्यो।
अनि त्यहाँबाट चाहिँ लाइक हामी सक्ड भयौँ अनि एकदम अलि कस्तो लाइक नराम्रो फिल पनि भयो होइन। अनि
Your assumptions were wrong भन्ने
रङ। अनि त्यसपछि चाहिँ एक्कासी लाइक सबजना ए यो चाहिँ लाइक गर्ने लाइक हामी गर्न सक्दैनौँ भनेर हाम्रो टिम चाहिँ अलिकति ब्रेक पनि भयो।
कम्प्लिटली रङ।
अब मान्छेहरू विदेश जान थाले, त्यो हुन थाल्यो होइन। त्यसको बिचमै चाहिँ हामीले स्ट्रगल गरिरहेको बेलामा हामी के रङ छ अनि हामी के बुझेको छैनौँ भनेर गर्दै जाँदाखेरि चाहिँ आइक्यू भेट्यौँ हामीले होइन। सो त्यहाँ चाहिँ के अपर्च्युनिटी भयो भन्दाखेरि डिफ्रेन्ट पार्ट्स अफ बिजनेस होइन, फाइनेन्स, मार्केटिङ, त्यसलाई ब्रान्डिङ कसरी गर्ने, यो सब कुराहरूको चाहिँ आइडिया भयो। अनि एउटा प्रडक्टमा त अहिले चाहिँ हामी के भन्छ भन्दा डेभलपमेन्ट भनेको त लाइक कोडिङ मात्र त 15-20% म्याक्सिमम् त्यति रहेछ।
20% रहेछ बिजनेसको। ओके,
अरू कुरा भनेको त लाइक फर्स्टमा त कस्टमर्सहरू आइडेन्टिफाई गर्ने, तिनीहरूको लागि तिनीहरूको निड्सहरू, पेन पोइन्ट्सहरू रेकगनाइज गर्ने, त्यस्तो कुराहरू चाहिँ धेरै म्याटर गर्दो रहेछ चाहिँ बुझ्यो। त्यो चाहिँ लाइक की टेक अवे भयो। त्यसले चाहिँ हामीलाई अहिलेसम्म पनि हामी लाइक आउँछ क्या त्यो भित्रबाट प्रोग्रामिङ इन्स्टिङ्क्ट्सहरू आउँछ क्या, यो ल यार यसमा त कमेन्ट गर्ने बनाइदिउँ न त भनेर त्यो आउँछ होइन। तर let's hold that अहिले, let's focus on sales. अहिले हामी सेल्समा फोकस गरिरहेको छौँ, let's focus on sales, त्यो गर्ने बेला आउँछ भन्ने त्यो खाले
त्यो क्यापासिटी त अलरेडी छ पनि तिमीहरूसँग त्यो स्किल सेट।
छ भन्ने हुन्छ। हजुर
बरु अरू सेल्सका हामीले यहाँ कुरा गर्ने टपिकहरूमा नि त्यही भने कि लाइक आज पनि म दिउँसो 1 घन्टा I have listen to a pitch for a completely new business idea होइन।
हजुर।
भेरी अब उसले त्यो सोचेको ठाउँमै मैले चाहिँ एकदम अमेजिङ के लाग्यो भने without revealing too much about it, अब साँच्चीकै गर्न सक्ने हो भने त there is a tremendous market for it के। तर अब I was just trying to filter out, is this the right person to do it. उसले गर्छु भनिरहेको, उसको पनि स्किल सेट सर्टन इन्जिनियरिङ फिल्डमा उसको एकदम राम्रो छ, मलाई थाहा छ। बट मैले उसलाई त्यही च्यालेन्ज गरेर पठाइदिएँ। उसले मसँग समय लिएपछि मेरो जब पनि त्यही हो कि उसको अहिले जुन सेट अजम्सन्सहरू छ त्यसलाई अलिकति तोडिदिउँ नि त होइन। उसले स्केलेबिलिटी एउटा चिजमा देखिरहेको रहेछ, त्यो प्रडक्ट बनाएर लेट्स चाहिँ म आफै नै एक्सप्यान्ड गर्छु सबै यो होल नेपालभरि भनेर। मैले चाहिँ तिम्रो स्केलेबिलिटी चाहिँ I see in something else, बरु तिम्रो त्यो कोर मेसिन अथवा इक्विपमेन्ट जुन छ जुनले चाहिँ अरूलाई इनेबल गर्ने मेसिन बनाइरहेको छ उसले एउटा। सो अहिले धेरै रिभिल नगरौँ होइन, it's a very new idea.
so हाम्रो लाइक त्यस्तो थट्स हुँदो रहेछ क्या, जस्तै तपाईँ यदि लाइक अब सेफ लाइक के त्यस्तो काम गर्नुभएको छ भने तपाईँ त्योमा मोर फोकस हुनुहुन्छ नि त, अरू एलिमेन्ट्स भन्दा पनि होइन, आफ्नो जे एक्सपर्टिज छ त्यसमा चाहिँ अनि त्यसमा नि धेरै गर्न मन लाग्ने, अनि त्यो गर्दाखेरि मजा आउने, अरू गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ avoid गर्न खाले हुने त्यस्तो हुँदो रहेछ।
त्यही नै हो सबै कुरा जस्तो लाग्छ। You don't feel किन you don't know that you're uncomfortable with that. मैले जस्तो सुरु सुरुमा अब यही अकाउन्ट्स, यो स्ट्रिमलाइनिङ, सप्लाई चेन, यसमा किनभने चलिरहेछ, अब किन उ गर्नु, तर at this point I know exactly कि त्यो नगरिकन त्यो बिजनेस मैले अहिले जुन दुईवटाबाट छवटा, अब छवटाबाट 15-20वटा पुऱ्याउने एम्बिसन राखिरहेको छु भने त्यो बिचको त्यो लर्निङ नभएको भए कुनै हालतमा पनि मैले सक्दैन थिएँ। र अहिले अब त्यो 2 वर्षको नलेज चाहिँ मैले हिजो नि यो पडकास्टमा भनेको थिएँ कि मलाई प्रार्थना र सजलले सोधिरहेको थियो, दाइ कहिले स्केल अप गर्ने त होइन, what is the right time? मलाई 7 वर्षमा अहिले बल्ल फिल भइरहेछ कि now I know how to really scale up my business. अब अल those metrics मैले अब बुझेँ अब होइन, को तिमीले भने जस्तै भेन्डर्स चिन्नेदेखि लिएर एउटा मार्केटमा एउटा इमेज बनाउने यो सब चिज एउटा ठाउँमा पुगेको छ। त्यतिखेर पनि दुईवटाबाट छवटा जाँदाखेरि त त्यतिखेर पनि हामीले चाहिँ टडलरबाट एउटा इन्फेन्टमा आइरह भने जस्तो थियो। अब बल्ल चाहिँ अब तोते बोली बोलियो, यो सक्यो, अब लेट्स चाहिँ सेकेन्ड ग्रेड थर्ड ग्रेड जाने बेला आए जस्तो फिल भइरहेछ। अब you guys are so early in your startup journey होइन। म चाहिँ के भन्छु भने यही नै पनि it doesn't have to be your magnum opus के, भोलि गएर अहिले बनाइरहेकै प्रडक्टले नै तिमीहरूलाई चिनाउँछ भन्ने नै छैन होइन।
Yeah.
त्यो कम्पनीले गर्ने काम in his case it might be little bit different, for you too it is completely different भन्छु म। इनोभेसन गर्नु भएन होइन, त्यो भित्रबाट निक्लिने लेट्स चाहिँ the eighth product might, तिमीहरूको नम्बरै 8 चाहिँ 8 might be the lucky number होइन, the eighth product you come out. So sometimes it works in that way also होइन, डाइभिङ इन्टु डिफ्रेन्ट थिङ्स। अब अलिकति हाम्रो मेन कोर्स टपिकतिर जाउँ होइन। म पनि पर्सनल डेभलपमेन्टलाई चाहिँ धेरै सिरियसली लिन्न थिएँ, अथवा एज अ बुद्धले भने जस्तै कि कसले मलाई सिकाउने भन्ने मेरो पनि एकदम अहिले पनि छ, तर अहिले त्यसलाई सबड्यु गरेर राखेको छु त्यो एटिट्युडलाई मैले। But at one point I was very confident कि इन सम वेज अब मलाई कति ठाउँमा मलाई मेरो प्रोग्राम डिरेक्टर कोअर्डिनेटरले at least let the person asking you question finish the question भन्थ्यो कि, म बोल्नै दिन्न थिएँ किनभने उसले अ भन्दा अलङ्कार मैले बुझिसकेँ होइन, र म त्यसको उत्तर दिन मेरो चाहिँ प्यास्त्र लिएर म तयार छु। I was that sort of a driven person, अहिले पनि छु, तर एटलिस्ट लिसनिङ, अगाडिको मान्छेको पर्सपेक्टिभ होइन, अगाडिले के भन्न खोजिरहेको छ पुरा कुरा सुन्ने, बिस्तारै पर्सनल डेभलपमेन्टको कुराहरू पनि त्यहाँ उठ्यो। म पनि रकस्टार्टमा हुँदा होइन, प्लस प्रेजेन्टेसन, स्टेजमा गएर बोल्ने, कन्फिडेन्सका कुराहरू, त्यहाँबाट एउटा मेरो एउटा जर्नी सुरु भयो कि not just business आफ्नो बुझ्ने मात्रै होइन, पर्सनली आफू पनि ग्रो हुने, चाहे त्यो आफ्नो ट्यालेन्ट प्यासनलाई ग्रो गर्नलाई होस्, त्यो चाहिन्छ, जरुरी रहेछ भन्ने कुरा मैले त्यहाँबाट बुझेँ। जस्ट के भन्छ, पोखरीको भ्यागुता बन्ने कि अब समुद्रमा तैरिने भने जस्तो कुरा भयो। I want to explore this भन्ने चाहिँ मलाई पनि फिल भयो। र त्यो टाइम पछि चाहिँ मैले निकै ट्रेनिङ प्रोग्रामहरू, इभेन्ट्सहरूमा आफूले कोचिङ दिने पनि, आफूले लिनेमा पनि मैले केपिआईका ट्रेनिङहरू लिएँ, जे आफूले सिकेर आफ्नो क्षमता अभिवृद्धि हुनसक्छ। सायद यो लास्ट 3 वर्षमा मैले धेरै चिजहरूमा ड्याब इन्टु गरेँ, from spirituality to all the way to बिजनेसको एकदम की अब केपिआई, की पर्फर्मेन्स इन्डिकेटर्स कसरी सेट गर्ने कम्पनीमा। सो अल those things बुझिसकेपछि चाहिँ म I felt like still those dots weren't connecting. A I know so much about A subject, B सब्जेक्टको बारेमा पनि मलाई केही नलेज छ, सीमा अलिक बेसी नै होला, तर समहाउ त्यो all those dots were not connecting अथवा कुन ट्रेजेक्टरीमा म अगाडि जाने यो नलेजलाई, यो एक्सपिरियन्सलाई लिएर भन्ने क्लियर थिएन। र यही ठ्याक्क कोइन्सिडेन्टली क्वेस्ट ट्रेकको एउटा इमेल आयो मलाई हेडाको, अनि यस्तो चिज आफ्नो एउटा मनमा फिल पनि भइरहेको, यी भाइहरू पनि साक्षी छन् यहाँ होइन, मनमा नि फिल भइरहेको, मैले विदाउट इभन सेकेन्ड थट के मैले ओके I'm in भनिदिएँ कि मैले I'm in, म ट्राई गर्छु, किनभने मेबी यसमा केही सिक्छु मैले नयाँ केही होइन, नयाँ अपर्च्युनिटी हो, केही नयाँ सिकिएला भन्ने मेरो एउटा क्वेस्ट थियो। त्यो तिमीहरूले पनि जोइन गऱ्यौ। So let's go in that story. हामी चाहिँ रिसेन्टली मार्चको अर्ली फर्स्ट 2 विक्स थियो क्यारे होइन, फर्स्ट सेकेन्ड विक र थर्ड विकतिर चाहिँ we went on a trek for 6 days from Sundarijal to Melamchi, Helambu region. र 6 दिन चाहिँ filled with leadership training for people like me, म हामीभन्दा ओल्डर पनि, भाइहरू जस्तो यङ पिपल पनि। र त्यो सकाएर हामी फर्केर आएपछि चाहिँ ममा एउटा नयाँ ऊर्जा होइन, एउटा एक किसिमको क्लियर कन्फिडेन्स होइन, मलाई अब अनफेज, हिजो पनि I face some criticism but it didn't change me, I'm like fuck that हुन्छ नि, म आफ्नो काम गर्छु। I think त्यो मैले लिएर आएँ एकदम, मैले त्यो क्ल्यारिटी के बुझेर आएँ भने जुन डाउट्सहरू थियो ममा होइन, सर्टन यसमा म एकदम राम्रो छु तर I lack in this, maybe I should more work on this. Plus also मैले त्यहाँबाट सिकेको एउटा मेन टेकअवे चाहिँ के थियो भने नसक्ने कुरामा चाहिँ म एफर्ट बेसी हालिरहेको रहेछु आफूलाई इम्प्रुभ गर्नलाई होइन, यो पनि मिलाउनु पर्छ, म यसमा कमजोर छु, म यसलाई जे अलरेडी राम्रो छ त्यसमा चाहिँ म त्यति फोकस गरिरहेको रहेछु कि। सो त्यो स्ट्रेन्थ टेस्टले र त्यो होल ट्र्याकमा मैले बुझेको एउटा टेकअवे मेरो लागि चाहिँ मेन कोर टेकअवे वाज त्यो 5वटा स्किल्स जुन मेरो निकालिदिएर दिएको छ, मैले त त्यहीमा मात्रै आफूलाई होन गरेँ भने सायद मोर रिजल्ट्स मलाई त त्यसले नै दिन्छ, rather than focusing on this 80% that I'm struggling with, जुन चाहिँ ए अब त्यो हुन्छ हुँदैन I don't know, अथवा कुनैमा सक्सेसफुल भइएला इम्प्रुभ गरिएला। सो मेरो लागि त्यो चाहिँ थियो एउटा क्ल्यारिटी बन्यो त्यसले कि यो सब 2-3 वर्षका हिबिजिबी हुन्छ नि अल ओभर the प्लेसको कुराहरूलाई चाहिँ त्यो एउटा समय पनि थियो आरामले सोच्ने होइन, how does it relate to this whole context, plus एउटा टाइमिङ पनि लाइफमा जहाँ चाहिँ I was at a certain threshold where decisions लिनु छ, ठुल्ठुलो चिजहरू गर्नु छ, अलिकति कन्फिडेन्स लुज भइरहेको जस्तो, should I go this way or धेरै एम्बिसियस हुने कि नहुने भने जस्तो, रियलिस्टिक भएर काम गर्ने कि एकदम ड्रिम बिग भन्ने थियो। I think that help me, especially day 4, तिमीहरू माथि गएको बेलामा चाहिँ डे 4मा चाहिँ I had that moment where मलाई चाहिँ I was like no, म त्यो लिमिटेड उसमा म बस्दिनँ होइन, if I'm going to aim for something I'm gonna aim for on top of Mount एभरेस्टै am गर्ने हो, किन अब मिरा पिक सिरा पिक एम गरेर।
तर तपाईँ माथि जानु भन नि त।
तर त्यो दिन गइनँ म, त्यो अनुभव त्यो दिन मेरो लागि एकदम जरुरी दिन रहेछ, राइट डिसिजन थियो मेरो लागि।
सोचाइ
मैले त्यो दिन चाहिँ हाइक गरेको भए सायद त्यो रमाइलोमा बित्थ्यो होला त्यो दिन। मेरो लागि त्यो दिन चाहिँ बिहानको एटलिस्ट 1-2 बजीसम्मको टाइम, दिउँसोको 1-2 बजीसम्म टाइम कम्प्लिटली क्वाइट थियो। प्लस त्यो एक्सर्साइज गरिसकेपछि आएको 2-3 घन्टा was very important for me. म एक्लै चुप लाएर बसेँ, त्यो कुराहरूलाई इन्टरनलाइज गरेँ राम्रोसँग कि के भने त मैले यो गफ दिएर मात्रै भने हो कि do I really want to own up to what I said. र अलिकति बेसी नै मैले अनएक्सपेक्टेडै कुराहरू भने मैले त्यहाँ, जुन चाहिँ पहिलो 3 दिनमा मलाई त्यो समहाउ सर्फेसमा आउन सकेको थिएन, तर Heda was able to get it out of me भने जस्तो। So thanks to my trainer also. I think एउटा मिडिएटर जस्तो कोही मान्छेले त्यो खुल्दुली मचाइदिँदाखेरि भित्र चाहिँ समथिङ त्यो हामीभित्र अलरेडी छ। So if somebody wonders about what Quest Trek is, maybe they can do Google or something. तिमीहरूको कस्तो रह्यो अनुभव? Me being a 37-year-old man, I might have had a different experience. You are so young अहिले, starting off on a new journey लाइफमा, र त्यसले थोरै केही स्पिरिचुअलिटीका कुराहरू पनि भए पनि आज ओम नमः शिवाय बिट्समा छ होइन, आज बिहान नै हामीले पडकास्ट स्पिरिचुअलिटीमै गऱ्यौँ। लाइक कसरी इम्प्याक्ट गरिरहेछ अहिले पोस्ट प्रोग्राम तिमीहरूलाई?
सायद म सुरु गर्छु होला सायद। हामी चाहिँ के गरेको थियौँ, त्यो रात जब हामीलाई पनि मेल आएको थियो, हामीलाई चाहिँ एनसीबाट आएको थियो, बाहिरले पठाएको थियो यस्तो छ तिमीहरू जाने भए चाहिँ भन्न भनेको थियो। यसमा चाहिँ हामी तिनजनामा एकजनाले चाहिँ पहिले पठाइसकेको रहेछ, अमितले
साइलेन्ट म्यानले
पहिले पठाइसकेको। अनि त्यो रात हाम्रो अमितको घरमा बार्बिक्यू थियो क्या, हामी त्यहीँ बस्ने थियौँ। अनि हामी कुरा गरिरहेको थियौँ बेलुका त ठ्याक्क बिहान हो के अरे, बिहान चिया खाने टाइममा चाहिँ मैले पठाइसकेँ तिमीहरू जाने कि नजाने भन्छ। लास्ट डेट थियो क्या, 2 दिन मात्र बाँकी थियो। अनि उसको र मेरो च्यालेन्ज क्या, जो पहिला पुग्यो उसले मात्र जानु पर्ने भयो। अनि मैले चाहिँ त्यो कुरा गर्दा गर्दा पठाइसकेको थिएँ मैले, सिसेको र रचना सोचना सबलाई पठाइसकेको थिएँ, बाहर साहरलाई होइन, हेडा सुद्धा पठाइसकेको थिएँ। अनि लास्टमा विपिन चाहिँ बाँकी भयो क्या, अनि विपिनले पनि पठायो। पठाइसकेपछि त्यसपछि हामीलाई अनि बोलायो, बोलाइसकेपछि जाने भन्यो भने फेरि अमाउन्टको कुरा थियो, अनि हामीले अमाउन्ट हाल्नु पर्ने कुरा थियो, त्यो अब हाम्रो लागि त अलिक ठुलो अमाउन्ट थियो। अनि त्यसपछि हामीले त्यसको डिस्कस गऱ्यौँ, त्यसपछि हामीलाई एनसीबाटै हेल्प भयो त्यसमा नि, ल हामी हालिदिन्छौँ नि त यति पैसा चाहिँ भन्नु भनेपछि अनि हामीले चाहिँ ल हुन्छ हामी जाने।
It's good for your personal growth भनेर। ओके, एउटा होलिस्टिक भनेपछि एउटा इन्भेस्टिङ अरू इन्क्युबेटिङ कम्पनीले त्यसरी नै हेर्छ कि not just the business grows, the entrepreneur grows as well होइन।
हाम्रो चाहिँ खासमा हामी त त्यहाँ त्यो लिडरसिप त्यो भन्दा नि डच अन्टरप्रेनर आउँछन् तिनीहरूबाट केही सिक्न सकिन्छ, नभए रमाइलो हुन्छ अरे यत्रो दिन भयो नभए हामीसँगै trek जान्छ त्यो छ त्यो भनेर चाहिँ हामी गएको थियौँ खासमा।
At the end of the day त त्यो छँदैछ होइन। मेरो लागि पनि एउटा सेकेन्डरी फ्याक्टर त ट्र्याक भनेपछि मलाई त्यो दुईचोटि पनि सोध्नु परेन, हिँड्ने हो, हिँड्ने रमाइलो हुन्छ, आल गो केही सिकेरै आउँछु भन्ने थियो। सो तिमीलाई तिम्रो अनुभव त मैले एकदम नजिकबाट निहालेको छु होइन, त्यो भएर।
त्यो हुँदा अनुभव ठ्याक्कै म चाहिँ के थियो भने चाहिँ म भन्दा तपाईँ ठ्याक्कै बसेर तपाईँ नै मेरो त्यो थियो होइन। म चाहिँ के कुरालाई नि मैले पेन जस्तो नलिने क्या, स्ट्रगल जस्तो म के सबै कुरा इजिली गेन भइरहेछ। त्यो भएर नै हामीलाई फेजेस सोधिरहेको थियो, के छ तिमीलाई डिफिकल्टी भन्दा मलाई के छैन, मलाई केही प्रब्लमै छैन जस्तो कुराहरू क्या, मैले स्ट्रगलै गरेको छ।
उसले ठ्याक्कै एउटा कुरा पोइन्ट भयो याद चाहिँ मलाई I like that point actually. उसले टक अबाउट your struggles अथवा के पेन पोइन्ट यो भन्दा एट एज 23 भन्यो क्या उसले, which is very correct as well कि मैले त लाइफ एक्सपिरियन्स गर्नै बाँकी छ, कति कुरा स्ट्रगल गर्नै बाँकी छ, अहिले अब के पेन मान्ने। उसको एउटा राइट, त्यो राइट एटिट्युड एउटा मलाई त्यो अब के भन्ने, मलाई फर्दर क्वेसन गर्न मन लाग्थ्यो त्यसमा कि तिमीले किन बनायो भाइ त्यो भनेर। अथवा do you remember that moment?
थाहा यस्तो क्या, अब आफूभन्दा ठुल्ठुला छन् होइन, के गरेको छ, कसै के भइरहेको छ, अब तिनीहरूको त्यो कुरा सुन्दा मैले त त्यो स्टेजै पुगेको छैन, भोगेकै छैन। अब हामी अन्टरप्रेनर भन्छ, अरूको गाडीमा मेरो लाइफ साथीको सर्कलमा ठुलो होला, तर त्यहाँ आउँदा सबै एक से एक थियो नि त, उनीहरूको धेरै एज विदेश छ, उनीहरूले धेरै कुरा गर्छ। तपाईँको कुरामा त युएसए गएर फर्केर आएर यहाँ स्ट्रगल गरेर छ, मेरो त केही छैन नि त। स्कुल सक्यो, स्कुल सक्यो, कलेज सक्यो, कलेजबाटै काम गर्न थालेको थियो, यो टाइमै बित्दा थाहै छैन। अनि 23मा के चाहिँ भन्यो, यतिसम्म आइसक्यो, अब मलाई यो कुरा नि गेन गरे जस्तो।
गर्दा गर्दै म यहाँ आइसकेँ, यतिसम्म पुगिसकेँ होइन। I have more to look forward to rather than worry about what happened in the past भनेर जस्तो।
right, हो, राइट।
सो मलाई उसको चाहिँ थम्याउन 2-3 दिन लागेको थियो उसलाई कि यो भाइ कस्तो खालको मान्छे हो भनेर। सञ्जय बिइङ my roommate, उसले मसँग तिम्रो विषयमा कुरा अलिअलि थोरै, ऊ is a good trainer, उसले तिमीहरूको कुरा गर्दाखेरि चाहिँ अमेजिङ छ उसको कुरा, यसो भन्छ अब how do I modify this दाइ भनेर जस्तो एक दुईवटा टाइममा उसले सोद्धाखेरि चाहिँ मैले पनि उसलाई सजेसन्सहरू दिएको थिएँ, ट्राई this questions हेरेर न सोधेर गएर बुद्धलाई के भन्दो रहेछ उसले, त्यहाँबाट ऊ रियल बुद्ध को हो रिभिल हुन्छ भने जस्तो कुराहरू। अमितलाई र विपिनलाई
सो मेरो लागि चाहिँ मोर लाइक पर्सनल, म त लाइक स्पिरिचुअलिटीमा इन्ट्रेस्ट भएको मान्छे होइन, अनि अब त्यस लाइक धेरै त्यस्तो यङै छ, त्यो त्यस्तो धेरै लाइक त्यो हार्डसिप भएर त्यो भएर होइन कि लाइक यत्तिकै इन्ट्रेस्ट भएर लाइक के रहेछ भनेर थियो होइन। अनि मलाई फर्स्टमा कोइस्ट्रेक जाँदाखेरि एकदमै इन्फ्लुएन्स गरेको कुरा चाहिँ के थियो भन्दाखेरि हाम्रो वरिपरि चाहिँ एकदम धेरै नोइज छ होइन, अनि त्यो नोइजले चाहिँ हामीलाई लाइक यति धेरै डिस्ट्र्याक्सन र यति धेरै नोइज छ कि त्यहाँ चाहिँ हामी राइट कुरा के हो भनेर सोच्न चाहिँ
ओभर कन्जम्सन अफ डेटा छ होइन, मैले छोडिदिएँ आजदेखि।
अनि त्यो कुराले अनि त्यो लाइक त्यो कुराहरू निस्किँदाखेरि चाहिँ मलाई नि त्यो टच गर्यो क्या, सायद मलाई नि त्यही प्रब्लम भइरह होला क्या। There so many thing क्या, अब जस्तै हामीहरूको यो एजमा चाहिँ सो मेनी अपर्च्युनिटी कस्टहरू हुन्छ होइन, किन यही गर्ने त, अरू कति अप्सन्स छ होइन, साथीहरू अरू के गरिरहेछ, यो गरिरहेछ, त्यो गरिरहेछ। सो त्यस्तोमा चाहिँ एकदम इन्डिसिजन फिल हुन्छ, अनि म राइट काम गरिरहेको छु कि छैन, is this like यो कुरा चाहिँ म 10 वर्षपछि गर्न लाइक त्यतिखेर will I regret it or not, त्यस्तो खाले चाहिँ धेरै त्यो सेल्फ क्वेसनिङ खाले, या clarity खाले, true true, yeah.
सो क्ल्यारिटीकै कुरा थियो मलाई जस्तै तिम्रो lot of turmoil inside and you just wanted a clear vision for yourself. Plus तिमीले भने जस्तो तिमीहरू जाँदाखेरि चाहिँ you guys were talking about being हिजो बेलुका 2 बजीसम्म पनि काम गरे भने जस्तो हुन्छ नि। सो दिनभर कम्प्युटर डाटा प्रोग्रामिङबाट this guys just ejected themself out होइन। अमितलाई कस्तो लाग्यो? अमितले चाहिँ I notice ल तिम्रो अब्जर्भेसन चाहिँ, म पनि एक्लो चुप लाएर हिँडौँ भन्ने खालको त्यो बुद्ध आइरहन्थ्यो बेला बेलामा डिस्टर्ब गर्न होइन, अमित एक्लै चुप लाएर अगाडि हिँडिरहेको हुन्थ्यो, म नोटिस गरिरह, सबैको आफ्नो नेचर होइन। सो मैले त्यहाँबाट के देखेँ भने लाइक मेरो पनि एउटा अनुभव चाहिँ तिमीहरू तिनजनामा पनि कति फरक छ होइन, but then there is also a string that attach all three of you are driven young होइन, जुनुन भएका केटाहरू र हामीभन्दा ओल्डर मान्छेहरू पनि थियो। म त फेरि लेडिजवाला ग्रुपमा परेँ, इमोसनका कुराहरू, अनि मैले पनि I found myself in the middle के, न भाइहरू जस्तो धेरै अब कति कुरा अनसर्टन्टी होला उनीहरूलाई, त्यो पनि छैन मलाई, उनीहरू जस्तो लाइफ एक्सपिरियन्स पनि छैन जस्तो इङ्कीसँग कुरा गर्दा उसँग गर्दाखेरि त बा उसले त कति चिज गरिसक्यो कि होइन लाइफमा होइन, आफू कहिले पुग्ने। सो म I found myself in the middle के, ए ठिकै रहेछु म होइन, बिचबाट जाँदै रहेछु म त्यो ट्रेजेक्टरीमा, भाइहरूभन्दा एक दुई स्टेप अगाडि होला, इङ्कीभन्दा 2-3 स्टेप पछाडि होला होइन, ठ्याक्क म बिचमा छु, मूलधारमा छु भनेर।
भाउजूको स्ट्रेन्थ थाहा पाउनु
प्लस हरेक इन्डिभिजुअल अलग अलग किसिमको छ, सबका आफ्ना युनिक प्रब्लमहरू छन् र त्यो कुरा सेयर गरेर रुममा एउटा हालिदिँदाखेरि चाहिँ त्यो अर्कै एनर्जी हो। त्यो साइकिक एक्सर्साइज गरेको दिन चाहिँ मलाई सुत्न गाह्रो भयो, किनभने त्यो दिन सबको त्यो ब्ल्याक सिप बनेर कुरा गरिदिनु परेको, मेरो त एनर्जी यस्तो ड्रेन भयो मेरो जिउबाट।
दाइरा सबै हामी सबैले ब्ल्याक
तिमी थियो होइन मसँग त्यो दिन? ओके, अमितको कस्तो रह्यो त ल अनुभव त्यहाँ टच गरौँ कि?
तर दाइरा म त्यो
एक्चुली मेरो चाहिँ कस्तो भन्दाखेरि म चाहिँ पहिलेदेखि नै ग्रो गर्नु खोज्ने मान्छे हो क्या, कन्फिडेन्स लो, एभ्री टाइम सिक्नै पुगेको छैन जस्तो लाग्ने जहिले नै होइन। त्यही भएर मलाई जेमा नि जान्ने इच्छा हुन्छ क्या, त्यो ग्रो गरौँ भनेर, तर हालाकि अल्छी अल्छी चाहिँ छु म होइन।
अनि तर जब बाहर के अरे हेडाले मेल पठायो पहिलोचोटि बाहरको थ्रुबाट, अनि बाहरले नै भनेको थियो कि यो राम्रो हुन्छ तिमीहरूलाई जाऊ भनेर भनेको थियो। अनि एनसिएले आधा आधा रिइम्बर्स गरिदिन्छ भनेको थियो हाम्रो चाहिँ होइन। अनि इमेल हेर्ने बित्तिकै एक्साइटेड भएँ क्या म खास। प्लानहरू पनि राम्रै थियो। अनि भोलिपल्टै हेडालाई भेटेँ, हेडासँग कुरा भयो। अनि बिबीले भने जस्तो त्यो मोबाइलहरू नहुने कुराहरूले अलिकति टच गरेको थियो, त्यसले नै प्रोग्राम खतरा हुन्छ जस्तो साइनहरू दिएर थियो क्या। अनि अब हेडा त अब मार्केटिङ राम्रो, सेल्स राम्रै गर्थ्यो। त्यसपछि म इम्प्रेस भएँ, तर हेडाले फलोअप गरिरहेको थियो क्या। के भयो भन्दाखेरि हेडाले अगाडि नै पैसा चाहियो भन्यो। अब हामीलाई त गाह्रो हुन्थ्यो त्यो गर्नलाई। थ्याङ्कफुली नेपाल कम्युनिटी थियो त्यति बेला। अनि म टाढै रहेको थिएँ। अनि त्यही बार्बिक्यूको दिन एक दिन अगाडि मैले पठाइदिएँ, जे भयो नि होस् यति त म गरिदिन्छु होला, त्यो के नै हो र, grow हुन्छ भयो भने हुन्छ भनेर।
I'll take a chance on
अनि गरेँ, यिनीहरूलाई भनेँ, यिनीहरू पनि आए।
So,
हजुर, यिनीहरूलाई नि राम्रो हुन्छ भनेर भन्यो। त्यसपछि उनीहरूले नि अन the board भयो। ट्रेक त हामीलाई त्यस्तै खालको थियो होइन, गइरहेको मान्छेहरू हामीहरू पनि। अनि सुरुदेखि नै भ्याल्यु थाहा हुन थाल्यो। फर्स्ट डेमा के भयो भन्दाखेरि अब म चाहिँ धेरै नबोल्ने मान्छे परेँ क्या। अब म के गरिरहेको छु कस्तो गरिरहेको छु भनेर इमोसन कसैलाई थाहा हुँदैन खासै। तर के रियलाइज भन्दाखेरि फर्स्ट डे अब हामीले त हिस्ट्री पछाडिदेखि हिस्ट्री भन्नु पर्थ्यो नि चाइल्डदेखि।
Tell your life in three stages.
त्यो भन्दाखेरि चाहिँ म के रहेछ भन्ने कुरा थाहा भयो क्या, स्ट्रेन्थ केमा रहेछ। अब म गिभअप धेरै इजिली गर्दिनँ रहेछु हार्डसिप जस्तो भए पनि। अनि म च्यालेन्जहरू आयो भने चाहिँ इम्प्रेसली लिँदो रहेछु भन्ने कुरा जस्तो थाहा भयो। अनि रियलाइज हुँदो रहेछ क्या त्यो चाहिँ आफूभित्र नराखिकन।
स्पेसली म एउटा टच अपन के गर्छु भने you talk to yourself within yourself a lot के, when you kind of put that out in voice अरू कसैलाई भनेर युनिभर्समा फाल्ने भन्छ के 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 attract, law of attract, I don't know all about that, तर it works भन्ने कुराहरू चाहिँ when you say your story, tell your story आफ्नो तरिकाले आफ्नो वर्ड्समा एन्ड not internalize गरेर आफै सोचेर मैले यसो गरेँ होइन कि rather than to strangers complete. मलाई पनि त्यो पहिलो दिन त यति त्यो अब कति कुरा भन्ने होइन, कति कुरा चाहिँ नभन्ने, प्लस फेरि मेरो फेरि नयाँ नचिनेको ग्रुप, एटलिस्ट तिमीहरूसँग भए I would have probably felt different होइन, ए भाइहरू जे भने पनि भइहाल्छ भने जस्तो। अब त्यहाँ अलिकति मलाई पनि त्यो इनोभेसन थियो कि कति कुरा भनेर डे टूमा अलिकति म मोर ओपन अप भएँ, डे थ्रीमा अझ अलिकति भएँ, अब डे सेभेनमा I think we were bonded so well होइन, डे सिक्स सेभेनसम्म। सो एनिवेज अगाडि कुरालाई अगाडि बढाउँदै लिएर जाँदाखेरि चाहिँ जस हामी 6 दिन 7 दिन यो लिडरसिप ट्रेनिङमा बस्यौँ। So it was a basically investment in yourself. So you see that it has paid off as well, will or will show its result in the future. होइन, आज बिहान भर्खर हामीले चाहिँ स्पिरिचुअलिटीको एउटा पडकास्ट गरेका छौँ, जो चाहिँ we had a different guest. उहाँको भनाइ नि त्यही कि it is about having एउटा कन्टेन्टमेन्ट विथ your self के। स्पिरिचुअलिटी भनेको चाहिँ बुद्धलाई यतै माला लाएर यसरी if you feel happy then that's being spiritual भयो होइन, you are there. अब मैले त्यहाँबाट लिएर आएको अर्को चाहिँ एउटा भिजनको कुरा पनि थियो होइन। डे फोरमा मैले चाहिँ अब कुन चाहिँ एक्सर्साइज चाहिँ सबसे राम्रो लागेको थियो अथवा लाइक how हामीले धेरै एक्सर्साइजेसहरू गऱ्यो त्यहाँभित्र, which was most fruitful for you?
सबभन्दा फर्स्ट चाहिँ हामीलाई अमितको फिलिङ्स थाहा भएको थियो, हाम्रो सिरक चोरेको थियो भने यस्तो जाडो हुँदो रहेछ
Okay, secret sneak.
हाम्रो सिरक।
कुन वर्कसपमा भयो यो चाहिँ?
त्यो हामी माथि सबभन्दा माथि पुगेको थियौँ नि त्यसको कुटुमसाङको, त्यो दिनमा हाम्रो सिरक गायब क्या, स्लिपिङ ब्ल्याङ्केट भित्र छिराएको छ, माथि एउटा ब्ल्याङ्केट छ, उता हाम्रो सिरक पनि उडाएको छ क्या।
कुटुम्साङको?
भोलिपल्ट सबैलाई
सुनेको थिएँ मैले हल्का।
त्यसपछि त भोलिपल्ट त हिट भइहाल्यो नि, हेडाले ल्याएर त्यहाँ छ, तपाईँले ल्याएर स्लिपिङ ब्याग सबैको स्लिपिङ ब्याग।
जहाँबाट पनि स्लिपिङ ब्याग आइहाल्यो नि, मलाई त बेच्न नै मिल्छ स्लिपिङ ब्याग त।
Okay, but the exercise.
एक्सर्साइजलाई म त त्यो साइकिलमा जुन चाहिँ हामीले रुममा चाहिँ फिल गरेको थियौँ नि, तपाईँको हेडमा के चलिरहेको छ भन्ने कुरा हामीले रिप्लेस गर्दा त्यो थाहा भएर थियो, त्यो खतरा थियो। अब मलाई ट्रस्ट फल पनि दामी लागेको थियो क्या, यो समात्दैन होला यिनीहरूले भन्दाखेरि हामीलाई चाहिँ त्यो पनि
Trust fall. अझ मेरो नि यो जर्नी जानु अगाडि एक्सिडेन्ट भएको, मलाई त यस्तो डर थियो कसैलाई झारिदिउला भन्ने। This hand is still weak little bit, so
दाइले त अब बन्जी पछि गर्दिनँ।
गर्दिनँ नै भनेको थिएँ म, यस्तो हाम फाल्ने कामहरू मलाई पुग्यो भन्ने भएको थियो। मलाई थाहा थिएन कि उल्टो हाम फाल्न अझ बाँकी नै रहेछ होइन, अगाडि त हाम फालिहालेँ, उल्टो पनि एक्सपिरियन्स गरियो। I think त्यो एकदम थियो हो एउटा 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 के भन्छ, नर्मली हामीले गर्ने चिजभन्दा एकदम out of the box चिज, प्लस त्यसको एउटा एक्सपिरियन्स, त्यो पनि ट्रस्टिङ कम्प्लिट स्ट्रेन्जर्स होइन। मलाई नि हाम्रो ह्यारी पिटरलाई कसरी पक्रिने तनाव भएको थियो, त्यत्रो मान्छे चाहिँ छ, ऊ फेरि उसको 15-20 किलो वेट घटाएर भनिरहेको छ, त्यहाँ जोक गरिरहेको छ, उसले सबै इन्भाइरोमेन्टलाई लाइट बनाइदिन्थ्यो कि। म चाहिँ आम डेड सिरियस कि यसलाई झारिदियो भने के गर्ने, यत्रो छ यो होइन, म त सक्दिनँ पक्रिन।
फर्स्ट भएर चाहिँ अनि उसले मेरो वेट सोध्यो क्या, अनि मैले भन्छु उसको वेट चाहिँ 86 हो कि कति रहेछ, अनि मैले मेरो 90भन्दा कम छ, अलिक घटाएको छु म 90 87 जति भनेको थिएँ, त्यसो त म 86 थाहा होला मलाई नि भन्थेँ क्या।
सो यो एक्सर्साइज चाहिँ कस्तो थियो भने you had to trust complete strangers to catch you when you actually not even fall forward, fall backward होइन, आँखा चिम्लेर। So this was quite an experience for all of us होइन। त्यो एउटा थियो। अमितलाई कुन एक्सर्साइज?
मलाई ब्ल्याक सिप र व्हाइट सिप राम्रो लागेको थियो। किन भन्दाखेरि अब त्यति क्वेस्टेकबाट आउनुभन्दा अगाडि नै हामी अब म एक्चुअली टर्मोइलमै थिएँ क्या। अब कम्पनी कसरी भइरहेछ, रात 2 बजीसम्म काम गर्नु परिरहेछ, अनि अब धेरै प्रब्लम हुन्छ कि मलाई चाहिँ मेरो टिमलाई नै ग्रो गर्ने, कसरी ग्रो गर्ने भन्ने कुरा सोचिरहेको थियौँ क्या, कसरी अब इकोनोमी अफ स्केलमा चलाउने म्याक्सिमम् एफोर्ट दिएर त्यो भन्ने गरिरहेको थिएँ। अनि त्यसमा अब ब्ल्याक सिप र व्हाइट सिपले चाहिँ के इम्प्याक्ट दियो भन्दाखेरि चाहिँ मेरो माइन्डको टु पार्ट्सले कसरी कम्युनिकेट गर्छ भन्ने कुरा थाहा भयो क्या। अब यदि अब त्यहाँबाट चाहिँ मैले के सिकेँ अहिले भन्दाखेरि चाहिँ अब म नेगेटिभ फिलिङमा आएँ पनि पोजिटिभलाई कसरी कन्भर्ट गर्ने त्यसलाई, किनभने अन्टरप्रेनर झन् त्यस्तै हो, रोलर कोस्टर नै हो, नेगेटिभ आइहाल्छ एकैछिनमा, पोजिटिभ भइहाल्छ, फेरि नेगेटिभ आइहाल्छ।
हामी आफ्नै बिगेस्ट क्रिटिक्सहरू पनि हुन्छ होइन आफ्नो कामको उसको।
हजुर,
एक्चुली मलाई एउटा छ विपिनले भनेको कुराको मात्रै एड गर्न त्यो चाहिँ
त्यही सेल्फ डाउट हुन्छ क्या, तर सेल्फ डाउटलाई कसरी ओभरकम गर्ने त भन्ने कुरा त त्यो ब्ल्याक सिप र व्हाइट सिपले चाहिँ धेरै हेल्प गर्यो क्या मलाई चाहिँ।
If you remember मैले जलाएकै सेल्फ डाउट थिएँ होइन।
हजुर,
र एउटा विपिनलाई कुन एक्सर्साइज राम्रो लाग्यो?
मलाई चाहिँ वाक अफ लाइफ वाज एकदम टप।
वाक अफ लाइफ
मेरो लागि पनि वाक अफ लाइफ चाहिँ
मेरो हाम्रो
पनि बेस्ट नै थियो।
वाक अफ लाइफमा चाहिँ के भयो भन्दाखेरि लाइक त्यो
गोल सेटिङको लागि राम्रो छ त्यो चाहिँ
भिजुअलाइज हुन्छ नि, आफूले आफैलाई फ्युचरमा देख्ने जुन भिजुअलाइजेसन, त्योमा चाहिँ लाइक मैले धेरै कुरा रियलाइज गरेँ।
देख्ने,
मलाई चाहिँ धेरै कुराहरू चाहिँ म अहिले चाहिन्छ जस्तो लागिरहेको कुरा पछिसम्म चाहिँदैन रहेछ भन्ने कुराहरू रियलाइज गरेँ होइन। अनि मैले प्रायोरिटाइजमा चाहिँ लाइक मेरो कम्पनीमा कस्तो भएको देख्न चाहन्छु भन्ने कुरा पनि देखेँ मैले होइन।
प्रायोरिटाइजिङ।
सो लाइक हुन्छ नि धेरै ग्रो गर्ने यस्तो यस्तो गर्ने होइन, लाइक म चाहिँ हुन्छ नि मोर इन्टु क्वालिटी होइन, सानो टिम तर एकदम वेल मोटिभेटेड, त्यस्तो खाले चाहिँ म एम मेरो लाइक त्यस्तोले चाहिँ मलाई धेरै सेटिस्फाई र खुसी पार्दो रहेछ होइन।
ठ्याक्कै म यसलाई एड गर्छु त्यो उनीहरू दुईजनाको मैले लेखिरहेको थिएँ कि, सो हामीले भिजुलाइज गर्नुपर्ने थियो 5 वर्ष आजकोबाट 5 वर्षको भन्छ, दुईजनाको मैले लेखिरहेको थिएँ।
त्यो चाहिँ धेरै राम्रो।
म चाहिँ भन्छ ठ्याक्कै त्यो मर्ज पनि हुने क्या, टिम इफोर्ट भनेपछि होइन, सेम सेम खालको भिजनहरू क्या। उसले भनेको कुरा अमितले सुनेको थिएन होइन, अमितले पनि त्यही सालमा त्यही कुरा गरिरहेको थियो क्या, त्यही कुरा गरिरहेको थियो क्या।
कुरा भनिरहेछ। Both vision are aligned in some way.
हाम्रो चाहिँ यस्तो हुन्छ, उसले एकजना हाम्रोमा चाहिँ एकजना निस्केर जान्छ भनिरहेको थियो होइन, उसले चाहिँ एकजना चाहिँ हामीले निकाल्छौँ भनिरहेको थियो क्या, त्यस्तो त्यस्तो कुराहरू क्या। अनि म चाहिँ वन्डर भएर ल यार कसरी चाहिँ त्यो टिममा त्यो साँच्चीकै हुँदो रहेछ नि त यार, यो त साँच्चीकै हो रहेछ होइन।
त्यो इन्टुइसन जस्तो किसिमले।
म अचम्म लागिरहेको थियो त्यो कुराहरू चाहिँ।
अनि त्यसमा चाहिँ हाम्रो स्किलहरू पनि केमा रहेछ नि थाहा भयो क्या। अब विपिनको त स्टेबिलिटी कम्पनीहरू राख्ने भन्नुभयो, अब मलाई चाहिँ तपाईँ जस्तो कसरी जेरो एड गर्ने लास्ट नम्बरमा, म चाहिँ ग्रोथतिर लागिरहेको थिएँ वाक अफ लाइफमा पनि। अब विपिनले 30वटा हुन्छ क्लाइन्ट भनेपछि 200।
मेरो तिमीहरूले देखायो है, तिमीहरूले मेबी भेडाले एक दिन बसेर फलोअप गऱ्यो भने हुन्छ। मेरो त युनिक भएको छ, किनभने म I went to that stupa, तिमीहरू फर्किँदाखेरिको जुन त्यो स्तुपा त्यहाँ थियो, location wise plus the content of that जुन आयो कि मैले 3 दिन अगाडि गरिरहेको कुराहरूभन्दा म कम्प्लिटली डिफ्रेन्ट माइन्डसेटमा आएँ कि, किनभने बिहान 2 घन्टा गएर मेडिटेसन नै गरेर आएको थिएँ म होइन। अनि त्यो एउटा ममा जाने हो भन्दा म I was ready के, त्यो हुन्छ नि ओके let's do this, अब यसको 100% बेनिफिट निकालेर आउँछु म भनेर गएँ। Plus I think that help Heda also to get it out of me. अनि उसले नि सायद त्यो नर्मल तिमीहरूलाई गराएको भन्दा दुई चारवटा एक्स्ट्रा चिज मसँग समय थियो हामीसँग त्यो दिन तिमीहरू आउनुभन्दा अगाडि, उसले ओके ल एउटा दुइटा एक्स्ट्रा न्यू चिजहरू पनि गरौँ ल त यहाँ अगाडि मैले भनेको थिएँ नि बिहान गएर I talk to the world हुन्छ नि, के के चिज एड गरिदियो कि उसले त्यहाँ कि। सो मैले त्यो कुरा सबै आफूले आफूलाई प्रमिस गरेर आएको छु र I take it very very seriously. अब मैले त्यत्रो कुरा भनिसकेपछि कि त त्यो मैले यतिकै साँच्चीकै मेरो मनबाट भनेको होइन र त्यो गफ हुनु पर्थ्यो, कि त मैले मेरो मनबाट भनेँ र मैले त्यतिखेर म भावुक पनि भएँ एकदमै, भनेपछि त्यो मेरो हार्ट सोलबाटै आएको कुरा हो होइन, मेरो इनर कम्पसबाटै। सो त्यो कुरा भनिसकेपछि it became very real for me. त्यहाँबाट वाक अफ गरेर फर्किँदाखेरि चाहिँ ओके now I know अब यो हो डिरेक्सन होइन। ए अन्टरप्रिनर्सले चाहिँ के गर्दो रहेछ भने अब यस्तो ट्रेनिङहरूले के फाइदा हुँदो रहेछ मैले बुझेको भने चाहिँ लाइक कता जाने एउटा टेन्टेटिभ भेग डिरेक्सन छ कि, तर क्लियर एक्ज्याक्टली एउटा बुल्सआई अथवा हुन्छ नि, this is where I need to be होइन, मेरो स्ट्रेन्थ यो हो, मैले यसमा मैले तिख्रेर काम गरेँ, मेरो एफर्ट हालेँ भने चाहिँ डेस्टिनेसन त्यहाँ हो, बाँकी बाटो त म फिगर आउट गर्छु बिचको भन्ने खालको एउटा कन्फिडेन्स लिएर आएँ। मेरो लागि पनि walk of life was there, I burn self doubt there होइन। र यहाँ फर्किन साथै च्यालेन्ज के टु रिटेन that, किनभने यो ब्याक टु रियालिटी होइन। त्यहाँ त ल पुरै पम्प अप एनर्जी होइन, त्यहाँबाट यहाँ फर्केर आउँदाखेरि त म त्यो दिन बेलुका मेरो बुढीले एउटा स्पिच सुन्यो होला मेरो, हुन्छ नि, अब यस्तो उखाड्छु म होइन, तिमी चिल्याक्समा बस होइन, now I am back होइन विथ। तर फेरि 4 दिनपछि रियालिटी सिङ्क इन हुन्छ होइन, you're so troubled by small things. मेरो डिवाईको काम भइसकेको थियो, फेरि नेपालमा फिटा ल चेन्ज भइदियो, अनदर सेट ब्याक होइन। I was hoping for a good news भन्थेँ मैले, गुड न्युज पनि भयो, फेरि भएकै दिन ब्याड न्युज पनि भयो कि नेपालमा ल नै चेन्ज भइदियो त्यही दिन। What a coincidence के। सो सेटब्याक्सहरू आउन फेरि सुरु भयो होइन, life goes back to the normal. त्यसमा कसरी एडजस्ट गरिरहेको छु, जस्तो अब त्यतिखेर त्यहाँ त्यो फिल गर्नु, एउटा माइन्डसेट बन्नु होइन, त्यहाँ त I think we were surrounded by people that were feeling that way. So obviously त्यो जस्तो लास्टमा हामीले गरेको त्यो एकअर्कालाई भन्ने कुरा पनि was very impactful. In fact जानु अगाडि चाहिँ एउटा के याद कुरा एड गर्छु यो अगाडि बढ्नु अगाडि भने, जस्तो सेल्फ डाउटको कुरा चाहिँ लाइक म आफूले आफूलाई कति स्याबोटाज गर्दो रहेछु भन्ने कुरा चाहिँ मलाई अब फिल भइरहेको थियो कि कति कुरा म त्यहाँ 100% ओपन अप पनि भइसक्न सकेको छैन होइन। अब लाइक यसको बेनिफिट नहोला फेरि म त्यसरी ओपन अप भइनँ भने भन्दा, अथवा आफूलाई के गर्न मन लाग्छ भन्ने कुरा मैले सेयर गर्दाखेरि आफूले कति कुरा त अचिभ पनि गरिसकेको रहेछु कि। जस्तो जब विपिन उठ्यो, when I didn't expect you to get up, मैले चाहिँ एटलिस्ट मेरो त्यही टिमका 4जना दिदीहरू उठ्छन् होला भन्ठानेको थिएँ। अब मेरो त्यो ग्रुपमा सायद सबै दिदी नै हो, हेडा बाहेक होला, I don't know. अनि सो तिनैजना उठ्नुभयो, अनि फोर्थ पर्सन I think Bipin उठ्दा I was like surprise, भाइलाई के थाहा छ, एकछिन त हामी गफ गरेको थियौँ एक दिन अगाडि यसो एकछिन होइन, अथवा थोरै कुरा थाहा होला भन्दा, अब जुन ठाउँमा म आफूलाई देख्न चाहन्छु विपिनले मलाई अलरेडी त्यहाँ देखिरहेको कुरा गर्थ्यो उसले। It was such a revealing factor for me के म त बेवकुफ भइरहेको रहेछु होइन, already I'm already being looked at that way. मैले त झन् यसलाई त ग्रुम गर्नुपर्ने रहेछ, यसलाई त मोर बरु मोर यस्तो कनेक्सन बिल्ड गर्ने होइन, त्यो इन्भाइरोमेन्टमा नडराउने। म चाहिँ के गर्ने, कहाँ अब विपिनले जज गर्छ अथवा what you thinks होइन। मलाई अहिले आउँछ नि इन्स्टाग्राममा are you in a position to advice भनेर मान्छेले डाउट डिबेट डाउट पनि गर्छ, ठिक छ, तर अलरेडी कोही आफूले नचिनेको भाइ होइन, यो ट्र्याकभन्दा अगाडि never talk to him, never known him, and coming that comment from you had a huge impact on me भाइ। किनभने मैले चाहिँ के सोचिरहेको थिएँ, म त्यहाँ पुग्न धेरै जर्नी बाँकी छ, यहाँ एटलिस्ट म अलरेडी पाथमा त रहेछु नि त, तिमीले मलाई त्यो नजरियाले हेरिरहेको छौ भने भनेको मेरो ट्रेजेक्टरी करेक्टै रहेछ, यसलाई अझ मैले पलिस गर्दै यसलाई म राम्रो बनाउँदै लिएर प्रवर्धन गर्दै त्यही सुन्तलाको बोट जस्तै पानी हाल्दै लिएर गयो भने केही फ्रुट त यिल्ड गर्ला होइन। सो अगाडि बढौँ, लाइक रियल लाइफमा आउँदाखेरि चाहिँ च्यालेन्जेस के फेस गरिरहेको छ, अब रियालिटी आउँछ फेरि ब्याक टु त्यही कोडिङ, त्यही screen, over consumption of data होइन, प्रब्लम टन्टा, client, how do you handle all that?
गाह्रो हुन्छ। सो लाइक त्यो चाहिँ जस्तै यसो जुन रिट्रिट्सहरू हुन्छ, यस्तोहरू हुन्छ, त्यो चाहिँ हामीले पहिल्यै फिल गरेर कुरा हो होइन। त्यो जस्तै
Participate गरुन्जेल चाहिँ
मोटिभेसन स्पिच सुनेर आएपछि पुरा एनर्जी हुन्छ, अनि एक घन्टापछि
विवेक बिन्द्राकोमा कतिजना गयो
सो एक घन्टापछि चाहिँ ए खाले हुन्छ। सो यसमा चाहिँ एटलिस्ट मैले चाहिँ त्यो गरेको थिएँ कि म रिभाइज चाहिँ गर्छु, आफूले आफूलाई लाइक रिमाइन्ड चाहिँ गरिराख्छु भन्ने चाहिँ एउटा थियो, किनभने चाहिँ पहिला भइसकेको छ त्यस्तो कतिचोटि होइन। अनि ट्राई गरेँ। सो एउटा राम्रो हेबिट भनेको मेडिटेसन मैले रेगुलरली गरिरहेको छु। त्यो दिन पछि बिचमा मिस भयो, तर लाइक त्यो मलाई फिल भयो क्या, त्यो एउटा फिलिङ चाहिँ आउँछ।
एउटा एङ्कर छ अब तिमीसँग to ground you again, फेरि bring you back to those things.
या ट्रु, त्यो छ।
How about the diary? मलाई त्यो डायरीले हेल्पफुल भएको छ। जब तनाव धेरै हुन्छ डायरी पल्टाउँछु, के के भनेको थिएँ आफूले आफूलाई।
सो डायरी पनि हेरियो। अनि सबभन्दा टचिङ चाहिँ त्यो हाम्रो जुन मेन्टरहरूले लेख्नु भएको थियो नि लेटर, अनि त्यो लेटरमा लेखेको कुराहरू ल यो मलाई नै भने हो त हुन्छ नि लाइक।
एउटा कुरा नि भाइ, जस्तो we wrote those post cards to the two closest people, out of which टूमा मेरो एउटा मेरो वाइफ थियो, एउटा मेरो ब्रदर थियो, because I believe those two are pivotal in pushing me forward होइन।
हजुर,
एउटाले बिजनेसमा सपोर्ट गर्छ, एउटाले रियल लाइफमा। नर्मली बुढीलाई दिन खासै गाह्रो भएन, it was like a love letter, so दिँदा नि बुढी दङ्गै पर्छ भनेर दियो। Man, I struggle giving that to my wife, किनभने उसको र मेरो त्यस्तो कुराहरू हुँदैन कि, this are love, boys don't talk about those things होइन, feelings and love for each other. त्यो it took me 4 days to get it out of my bag and किनभने ऊ अगाडि छ, मलाई आइरहेछ कि दिमागमा मैले यसलाई दिनु छ, कहिले दिने, what is the right moment. 4 दिन लाग्यो मलाई। I waited till his birthday and I told him this is my birthday gift to you.
मलाई पनि धेरै गाह्रो भयो। सो एउटा चाहिँ मेरो बहिनीको लागि थियो,
त्यो त्यहाँ सोद्धाखेरि मलाई लागेको थियो, त्यो लेख्दाखेरि चाहिँ ए भोलि गएर भाइलाई भन्छु यो कुराहरू सबै होइन। अब लाइक नो, यहाँ आएपछि त अर्कै फिलिङ आउँदो रहेछ, हामी अर्कै भयो। त्यो एउटा कार्ड दिनलाई मलाई त्यति गाह्रो भयो, 4 दिन लाग्यो, but I'm glad I gave it to him.
So मेरो लागि त्योभन्दा बढी लाग्यो होइन। मेरो चाहिँ बहिनीलाई दिनुपर्ने थियो। सो बहिनीहरूलाई चाहिँ अब या सो एउटा त सजिलै भयो, गर्लफ्रेन्डलाई दियो होइन।
So you struggled also same way?
बहिनीलाई दिनलाई चाहिँ धेरै नै गाह्रो भयो, किन भन्दाखेरि अब बहिनीसँग चाहिँ कस्तो बन्डिङ हुन्छ भन्दा अब मतलब नगर्ने खाले हुन्छ नि त, माया त गरिन्छ तर लाइक होइन त्यो अलिकति त्यस्तो अर्कै खाले हुन्छ।
अर्कै सिब्लिङ लभ अर्कै हुन्छ, एक्सप्रेस एकअर्कालाई नगर्ने कुरा।
अनि कसरी त्यो दिने खाले भइरहेको थियो। अनि 6-7 दिनपछि
दाइ त पुरै गुफ बल भएर आएछ गएर होइन, एकदम लबीडबी कुराहरू गर्न थाल्यो।
अनि 6-7 दिनपछि चाहिँ मैले दिएँ होइन। अनि ऊ चाहिँ अस्ट्रेलियामा छ। अनि त्यो पढ्दै गर्दाखेरि सी स्टार्टेड क्राइङ क्या, अनि लाइक त्यो चाहिँ एकदम कस्तो अर्कै मोमेन्ट थियो हामीहरूको, लाइक हुँदैन एकदम त्यो रेगुलरली नहुने मोमेन्ट चाहिँ थियो।
नहुने चिज हो, एक्ज्याक्टली। मैले I feel the same with my girl.
अनि
I guess still we haven't done anything. Is all I did is wish him birthday and gave him a hug and I just walked off होइन। उसको के प्रतिक्रिया छ के मैले केही सोधेको छैन पढिस पनि, बट एटलिस्ट त्यो करेज आयो ममा कि होइन, I wanted to tell him something, रिटर्नमै भए पनि मैले दिएँ। बुद्धले कसलाई दियो दुईजना?
मैले चाहिँ खासमा पाएको कुरा चाहिँ खुसी लाग्छ मलाई।
दुइटै गर्लफ्रेन्डलाई दियो।
खासमा मैले पाएको चाहिँ मलाई सबभन्दा खुसी लाग्थ्यो। मलाई सञ्जय दाले दिनुभएको थियो एउटा। अनि सञ्जय दाले ठ्याक्क क्या त्यो कुराले मलाई मोटिभेट गरेर चाहिँ, सञ्जय दाईको कुराले त्यो मैले ठ्याक्क हामीले स्टेटमेन्ट भनेको थियौँ नि, आज यहाँबाट गएपछि चाहिँ मैले भन्छु, मलाई अहिले नि याद छ, मैले मेरो भित्तामा मजाले मेरो अफिसको भित्ताको ठ्याक्क अगाडि नै राखेको छु। म सधैँ अफिस गएर चाहिँ I committed with my heart and soul that I will work hard for my family, people who trust me and my employees भन्नु भनेको छु नि त, and the people who my customers भनेको छ चाहिँ त्यो कुराले मलाई ड्राइभ गरेर चाहिँ सम्झिएर चाहिँ।
last day हामीले
अनि त्योभन्दा नि सञ्जय दाईको ठ्याक्कै त्यसमै नै सञ्जय दाईले लेखेको टाँसेको छु मैले होइन। सञ्जय दाईले के भनेको छ भने चाहिँ, भाइ तिमी जस्तो छौ होइन त्यस्तो नै भइरह, तिमी कहिले चेन्ज नहो भन्छ।
Exactly.
अनि यो कुरा मलाई सबैकै आशिष दाईले पनि मेरो त्यो कुरामा उठेर भन्दाखेरि आशिष दाईले मलाई त्यही कुरा भन्नुभएको थियो होइन।
I agree also.
अब अर्को सेकेन्ड लेटर सरप्राइजिङवाला छ क्या मलाई, मैले एक्सेप्टै नगरेँ सेकेन्ड लेटर। सेकेन्ड लेटर मलाई अमितले दिएको थियो क्या 4 दिनपछि, 4 दिनपछि,
Okay. 4 दिनपछि रियली यहाँबाट आयो? I didn't know this.
4 दिनपछि होइन, 4 दिनपछि त तिमीलाई मैले लेटर लेखेको थिएँ, त्यहाँ दिन पाइनँ भने क्या।
Okay. Oh shit.
अनि मलाई क्या क्युरिसिटी भएर के लेखेछ यसले। अनि पछि म आएँ अफिस आएर खोइ त letter
Before you met in Nepal community, तिमीहरूले एकअर्कालाई चिन्छ कि चिन्दैन थियो?
चिन्दैन
चिन्थ्यो
सो त्यतिमै तिमीहरूको बन्ड
नेपाल कम्प्युटर
छ नेपाली
त्यति स्ट्रङ
नेपाल
कल्चर छ।
भइसक्यो सुरु भयो।
कम्युनिटी सुरु भएको छ हाम्रो
भयो।
To the extent that you wrote him a letter, which is big thumbs up.
यहाँ
त्यो ठ्याक्क अनि मलाई चाहिँ क्युरिसिटी भइरहेको थियो क्या, त्यो त मुलाले के लेख्यो होला त क्या, लेटर लेख्यो भन्छ के लेख्यो त होला भन्ने कुरा थियो। अनि म अफिसै गएर मागेँ होइन, छैन घरमा छ म पठाइदिन्छु भने क्या। अनि बेलुका पठाइदियो भने यसो हेर्छु डिजिटल कपी पठायो,
Digital copy पठायो, सफ्ट कपी कि हार्ड कपी नै थियो?
डिजिटल
डिजिटल कपी पठायो,
I don't think was like face to face आँखामा आँखा हेरेर
हार्ड त दिने हो, दिने हो, अझ दिने हो।
डिजिटल होइन त्यो डिजिटल कपी पठायो। अनि पठाएर के भन्छ नि, इन्स्टाग्राममा फेसबुकमा पोस्ट चाहिँ नहाल
हान्देला भनेर
उसले
त्यो कुरा थियो।
एटलिस्ट गानेन नि। ओके।
अनि मैले दुइटा लेटर चाहिँ मेरो गर्लफ्रेन्डलाई दिएको थिएँ एउटा, अनि अर्को चाहिँ इन्भेस्टरलाई दिएको थिएँ, जसले चाहिँ मलाई मेरो दिमागमा त्यही नै चलिरहेको थियो, कम्पनी कसरी सेटल गर्ने, मलाई मान्छेले विश्वास गरेको छ भने चाहिँ उनीहरूको विश्वास मैले जित्नुपर्छ भन्ने कुराहरू थियो। अनि मैले त्यही भावना नै ठ्याक्क पोख्दा थिएँ। अरूले त्यो ढुङ्गामाथि लेखेर कति बेला थियो, मेरो दिमागमै थियो क्या। मैले अन the spot गएँ, सुइले लेखेँ होइन। अनि मैले हाम्रो दाइलाई पनि सञ्जय दाइले लेखेको थिएँ, सञ्जय दाइले त लामै भएको थियो क्या अरूभन्दा नि। अनि आफूलाई लेख्ने लेटर पनि थियो क्या यार, त्यो त म झनै बिर्सेँ।
थियो थियो
आफूलाई लेख्ने लेटर चाहिँ कडा तारिफ गरिरहेको छ आफ्नो।
आफ्नै आफ्नै।
मैले के लेखेको छु थाहा छैन, सायद आउँछ होला एक वर्षपछि होइन, एक वर्षपछिको लेटर छ त्यो, फर्केर हामीलाई आउँछ होला, कहिले आउँछ
आउँछ आउँछ,
त। त्यो कुरामा चाहिँ क्या म
Oh shit, म त बिर्सिसकेँ।
मैले पनि
हो त मैले एउटा लामै लेखेको थिएँ क्या, मैले लामै लेखेको थिएँ भने के
Holy fuck, that letter is मैले लामै लेखेको थिएँ।
मैले लामै लेखेको थिएँ।
त्यो भएको थियो। एउटा गर्लफ्रेन्डलाई थिएँ, एउटा इन्भेस्टरलाई थिएँ। अनि आएर हार्ड कपी चाहिँ दिन पाएन इन्भेस्टरलाई, मैले सफ्ट कपी चाहिँ पठाएको छु, पर्सि बोर्ड मिटिङमा गरिदिन्छु होइन। त्यसो भन्दा मलाई सबभन्दा सरप्राइजिङ पार्ट चाहिँ हाम्रो त्योबाट थियो क्या।
सो एउटा त तिम्रो थाहा भइहाल्यो बुझायो, अर्को?
मैले खास बुद्धलाई किन लेखेको थिएँ भन्दाखेरि चाहिँ अब त्यो 6 दिनको जर्नीमा थाहा भयो क्या बुद्धको के भयो भन्दा बुद्ध जे भन्दाखेरि पनि मलाई केही ट्रबलै भएको छैन भन्छ, जहिले पनि केही ट्रबलै भएको छैन भन्छ। अनि जब हामीले सेकेन्ड डे थर्ड डे होइन बुद्धको हामी नै एनालाइज गर्न थाल्यौँ कि अब हामी बुद्धको मेन्टर बन्न थाल्यौँ त्यति बेला चाहिँ किन तिम्रो भएन भनेर सोध्न थाल्यौँ।
अनि के रियलाइज भयो भन्दाखेरि चाहिँ बुद्धले आफ्नो लाइफको स्ट्रगलै कसरी लिएर रहेछ भन्दाखेरि स्ट्रगलै होइन जस्तो भनेर क्या। अनि त्यो इन्सपायरिङ लाग्यो क्या खास। अनि त्यसैबाट इन्सपायर्ड भयो क्या मैले खास।
उसलाई बुझ्न अलिकति समय लाग्छ, जब बुझ्छ मान्छेले अनि फेरि उसको रियल रूप देख्छ होइन, भित्रको मान्छे देख्छ। किनभने उसले बाहिर एउटा आफ्नो एउटा जोभियल उसको जुन नेचर छ त्यो चाहिँ राख्छ, जुन चाहिँ sometime you could also be taken as annoying हो। मेबी डे टूमा मेरो त्यो ओपिनियन चेन्ज भयो, डे थ्री पुगुन्जेलसम्म I'm also intrigued about this guy, हो के यो केटा हुन्छ नि। यसो डे 4, 5, 6तिर I think I bonded with him more होइन। I think मैले पनि त्यही कमेन्टै दिएको थिएँ कि I think stay true to your nature because तिम्रो स्ट्रेन्थै त्यही हो होइन। मेरो लागि पनि similar way I felt that specially विपिनको comment थियो, सबैले भनेका कुराहरू होइन। मैले चाहिँ अब मैले आफ्नो लाइफमा चाहिँ कहिले पनि त्यो एउटा अगाडि बसेर अहिले जस्तो अघि भर्खर प्रार्थना कल मी होइन, चाहे त्यो आफ्नो लाइफ स्ट्रगलको कुरामा होस् या तिम्रो बिजनेस यस्तो चिजको कुरा हो, त्यो त कहिले सोध्दा नै सोधिन्थेँ म बिजनेस होइन। तर स्टिल लाइफमा त च्यालेन्जेस आउँछ होइन, एकदम डिफिकल्ट सिचुएसन आउँछ, कहिले रिलेसनसिप्स, कहिले के, कहिले पिभिटल चेन्जेसहरू। म पनि धेरै उतार चढावमा गुज्रिएँ मैले मेरो ट्वेन्टिज भन्छु म। त्यस्तो टाइममा सबसे मिस हुने चिज अथवा मलाई फिल हुने चिज चाहिँ like we don't talk to our parents होइन। हामी आफ्नो पेरेन्ट्ससँग त्यो कुरा गर्ने नेचरै छैन हाम्रो। मैले कहिले मेरो ट्रबल प्रब्लम फोन गरेर कसैलाई मेबी लिटल बिट खालि पैसाको खाँचो भयो भने ममलाईसम्म भन्थेँ होला होइन, अदरवाइज त्यो भन्ने नेचर एउटा कहिले नभएको। सो मैले जोसँग मैले पाएँ that was Subhash दाई, रिसेन्टली पास्ट अवे होइन। तर लाइफमा त्यस्तो मान्छे आइदिएर पिभिटल चेन्ज हुन सक्दो रहेछ। लाइक सायद सञ्जयले त्यो रोल एउटा पिभिटल खेल्यो होला होइन। हामी being in that group also might have played that role for you. So चाहिन्छ होइन। अहिले यङ किड्सहरू they have talk about like मैले चाहिँ डिप्रेसन हुँदैन भनेर हुँदैन भन्न खोजेको चाहिँ होइन कि जस्ट लाइक बुद्धलाई हुन्छ त हुँदैन नि त, because he's already created a formula in his head that will not allow him to be depressed के। त्यो मैले भन्नु खोजेको चाहिँ it does come happen to people, but there are ways you can tackle it also होइन। You can open up just expressing those things. मैले कहिले सोचेको थिइनँ कि म ग्रुपमा बसेर आफ्नो फिलिङ्स यस्तो कुराहरू, आफ्नो नेगेटिभ थट्स, पोजिटिभ थट्स र कति कुरामा चाहिँ मलाई आएको कमेन्टहरूमा के थियो भने I want to sort myself out भने जस्तो थियो। मलाई कति मेरो मेन्टरहरू दिएको थियो, you're already sorted out, you don't need to be sorted out होइन, तँलाई अलरेडी थाहा छ, त आफैले आफूलाई डाउट गरिरहेको छ कि। सो त्यो एङ्गलले पनि देखेँ कि म आफूलाई चाहिँ क्लियर छैन मेरो भिजन, त अलरेडी सर्टेड आउटै छ, you know what you want to do, you just need to establish that in your head होइन। सो I think म पनि त्यो सेलमा अलिकति थिएँ इन्डिसाइसिभ, यो गरौँ कि यो गरौँ कि। अहिले अब सर्टन वेमा बिजनेस एउटा स्केलमा पुगिसकेपछि चाहिँ मेबी यति नै ठिक पनि छ, अथवा more money is more problem, more people. तर I think मैले त्यसलाई राइट अफ गरेर आएँ, अब त एमै गर्ने हो होइन। अहिले 75जना छ भने I want to create at least 1 zero behind that, 750जनालाई त रोजगारी दिने दिने। त्यो एम्बिसन अब म फेल हुन्छु, एटेम्प्ट गर्छु, जे हुन्छ देखा जाएगा, त्यो मेरो एटिट्युड सिफ्ट हो। I think so coming कति टाइम कति बाँकी छ हामीसँग त?
टाइम छ दाइको, अर्को एउटा बाँकी छ नि।
ओके, के छ? ए अँ, दुईजना मध्येमा मैले छुट्याएँ
एक्चुली मैले अर्को चाहिँ दुइटा चाहिँ के लेखेको थिएँ भन्दाखेरि दुइटा चाहिँ एउटा चाहिँ मम ड्याडलाई दिएको थिएँ मैले, मम ड्याड भनेर एउटै राखेको थिएँ।
पेरेन्ट भनेर।
किन भन्दाखेरि अब ठुलो रोल छ होइन।
I know I talk to you, हाम्रो तिम्रो र मेरो एउटा चाहिँ रमाइलो कन्भर्सेसन भएको थियो।
हजुर। अनि मलाई के लाग्छ भन्दा नेपालमा अब भन्छ नि सबले प्यारेन्टहरूले गरेर अन्टरप्रेनरसिपमा हुनु दिँदैन भनेर, हुन त प्यारेन्टहरूले बुझ्नुहुन्न, तर प्यारेन्ट बुझाएको पनि छैन होइन, त्यो पनि हो।
हामीले बुझाएका छौँ, that was the question होइन? छैन।
तर के भयो भन्दाखेरि बाहिर र नेपालमा धेरै सजिलो छ क्या। अब नेपालमा खाना पाइएन भने अन्टरप्रेनरसिपमा त खाना त पाइँदैन, बेला बेलामा भात खान पाइन्छ, घरमा घर त छ होइन, त्यति त दिनु पऱ्यो नि त।
बेलुका भात त खान पाइन्छ नि घर बाहिर, मम्मीले पकाएको। Exactly.
अहिले प्यारेन्टहरूले बुझ्नुहुन्छ मेरोमा चाहिँ हेल्प पनि गर्नुहुन्छ। अहिले चाहिँ 3-4 वर्ष चाहिँ स्ट्रगलै भयो, किनभने अपर्च्युनिटी कस्ट ठुल्ठुलो आइरहेको हुन्छ, अनि त्यो छोड्नु र अनि त्यो गर्नु भनेर गाह्रो हुन्छ। त्यही भएर मम ड्याडलाई चाहिँ लेखेको थिएँ। त्यो चाहिँ one of the most difficult thing हो।
Things to do. Oh, yeah. I knew it was going to be difficult for you. By the way, in one of the exercise, I got to be Amit's mom, by the way. So as auntie, मैले उसलाई क्वेसन सोध्न पाएको थिएँ होइन, र मलाई धेरै रमाइलो लागेको थियो त्यो कुरा। I got to know र that is such a easy way to get to the core of somebody के। म तिमीसँग त्यहाँ कुरा गर्दै गर्दै मैले अमितलाई एक धेरै उसको र मेरो खासै अरू धेरै इङ्गेजमेन्ट भएको थिएन, त्यो एउटा एक्सर्साइजमा ऊ र म ठोकियो र इमिडिएटली त्यो सायद कति 20 मिनटको भए आधा 15 मिनट उसले मेरो वाइफको रोल खेल्यो, मैले उसको ममको रोल खेलेँ। So it just help me understand कि अमित को हो, how he grew up होइन, उसको एम्बिसन के हो। ठ्याक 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 ठाउँमा क्वेसन सोध्न पाइयो। मैले फेरि पिभट पनि गरेँ, एउटा क्वेसन ट्र्याकमा गएर म ठ्याक्कै एउटा कुरा आयो भने ल आन्टीको एङ्गलले यो सोधेर हेर्छु म भनेर। So it help me there as well. So दियो मम ड्याडलाई, how did they take it?
Mummy चाहिँ इमोसनल हुनुभयो, mummy चाहिँ इमोसनल हुनुभयो।
Okay,
होपफुल्ली ड्याडले चाहिँ अहिलेसम्म पाएको छैन, देख्नु भएको छैन होला। ड्याडले देखाउन फेरि अर्को प्रेसर छ। ड्याडलाई चाहिँ दिन्छु म, कुनै बेला दिन्छु।
मैले पनि आएर फर्केर आएर सबै कुरा भ्याइसकेको छैन इन that regard, आफूले आफूलाई गरेको। तर रिमाइन्ड के गरिरहेको छु भने सर्टन वेमा म चाहिँ अलिकति त्यो कुरामा विकै छु, letting people know about what is troubling me. I'm just starting with my closest friend, which is my wife, जोसँग चाहिँ त्यति डिफिकल्ट नहोला कुरा गर्न। एटलिस्ट उसको र मेरो बिचमा चाहिँ एउटा त्यो कल्चर सेट हुँदै गयो कि whatever is it I'm sharing. जस्तो हिजो I had so much troubling होइन, आधा घन्टा 45 मिनट म बसेँ, it help me figure out. हिजो दिनलाई थाँती राख्दै एन्ड ओके ऱ्याप च्याप्टर, भोलि बिहान दुइटा पडकास्ट छ, काम छ। सो it just त्यसलाई साइकल गर्दैछु। प्लस मेरो एक्सटेन्डेड फ्यामिलीमा चाहिँ त्यो अझ मैले बिस्तारै होइन भाइसम्म त पुगेँ, अब with my grand mom, with my dad, with my mom, सबैसँग मलाई गर्न मन छ। र मलाई हेडाले सिकाएको छ कि hold the space for them so that they can have that conversation with you.
तर ट्रुथफुली सेयर पनि गर्नु पाउँदो रहेछ, सेयर गर्दा धेरै सहिलो हुँदो रहेछ क्या, पर्सपेक्टिभ निस्किने क्या।
र मैले त्यो डिप्रेसनको पोइन्ट ल्याएकै यही कि खास मेन रिजनै त्यही हो क्या, when young people don't get to एउटा बिहान हामीले फायरको कुरा गरेको छौँ होइन, अब उसमा फायर छ अब भित्र के, अब होइन त्यो अब maybe in their regard they need more fire and other elements are more prevalent in them होइन। ऊ र ममा फायरै हो बेसी होइन, त्यो एग्रेसिभ एकदम हाबी हुन सक्ने अरूमाथि त्यस्तो खालको नेचर सायद त्यही नै होला भन्छु म, गुरु नजाने पनि। तर त्यो सर्टन ब्यालेन्सेसहरू चाहिँ त्यो एकअर्कासँग कम्युनिकेट गरेर उनीहरूलाई पनि म यहाँ ग्रुम गरिरहेको छु। अब यिनीहरू अहिलेका गिनी पिगहरू भनौँ होइन, ट्रेनी प्लस उनीहरूले इन्क्युबेट पनि गरिरहेछ यही स्टार्टअपको थ्रुबाट। प्लस म थोरै मैले सिकेका चिजहरू चाहिँ उनीहरूलाई मैले एउटा एक्सर्साइज गराएँ उनीहरूलाई, हाम्रो त्यो एनर्जी टेकर चाहिँ एनर्जी गिभर्सवाला होइन, त्यो एनर्जी गिभर्सवाला I think बोथलाई बेनिफिसियल भयो।
के अरे अर्को मान्छे।
मम बनेर
ए रोल प्लेइङमा त्यो थोरै गऱ्यो हामीले, त्यति डिप डाइभ गर्न पाएन।
मैले आउने बित्तिकै कम्पनीमा चाहिँ गरिहालेँ क्या केटाहरूलाई, आयो होइन।
सब
अनि फर्स्टमा बोर्ड थिएन हाम्रोमा, सिधै गयो बोर्ड किनेर ल्यायो।
एक्सपेरिमेन्ट हो।
पहिले सुरु जाने बित्तिकै बोर्ड किनिहालेँ, बोर्ड किनेर ल्याएर ल दाइ तपाईँले चाहेको लाइफबाट के चाहिरहनु भएको छ भने चाहिँ हाम्रो केटाहरूबाट कसरी घर बनाउने भने होइन, कसरी छोराको फ्युचर चाहिँ राम्रो देख्न चाहन्छु भने, कसैले चाहिँ म अन्टरप्रेनियर नै हुन चाहन्छु भने चाहिँ दाइ यसको लागि चाहिँ के गर्नुपर्छ थाहा छ भन्दा के गर्नुपर्छ थाहा छैन, अब यो यो गर्नुपर्छ दाइ तपाईँ के गर्नुहुन्छ भनेर ढ्याक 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 भनेपछि केटाहरू पनि मक्ख भयो क्या।
It's good. Once you understand your people, live better.
अनि त्यसबाट हामीले इम्प्लोइ अफ the month निकाल्यौँ होइन, इम्प्लोइ अफ the इयरलाई यसरी त्यो गर्ने भन्यो होइन। तपाईँहरूले पैसा कमाउँछ भने मैले त दिन सक्दिनँ, मैले अहिले कमाइरहेको तपाईँहरूले गएर कमाइरहेको क्या।
So eventually help you become a better leader, better communicator with your team.
Better मैले आएँ सबैलाई भने कुरा सुनाएँ होइन। अनि पछि यो अब एक्सर्साइजहरू छ, कति कुरा एक्सर्साइज कतिवटा ट्रेनिङमा गएको छ। अब अहिले लियोको प्रेसिडेन्ट हुँदाखेरि क्लबमा गयो, क्लबमा गएर पनि म तिम्रो के स्टुडेन्ट हो, म त्यो फिगर आउट गर्न तिमीलाई हेल्प गर्न चाहन्छु, तिमी चाहन्छौ भने कुनै कुरा तिमीलाई त्याग्नु छ भने त्यो कसरी त्याग्न सक्छु, म हेल्प गर्न सक्छु भने चाहिँ म मेरो प्रेसिडेन्टको कार्यकाललाई पनि म राम्रो प्रेसिडेन्टको त्यो हुनु क्या। हाम्रो अब क्लबमा जुन चाहिँ अब रन भइ नै रहेको छ भने चाहिँ त्यहाँ पनि मैले यो कुरा गरेँ, ओ ल के सिकाएको छ भने मैले त्यो धेरै पैसा तिरेर सिकिरहेको छु, म तिमीहरूलाई फ्रीमा सिकाउँछु भन्ने कुराहरू थियो, मजा भएको थियो।
No. फ्रीमा नगर, मलाई किन सिकाएको थियो, फ्रीमा नगर।
अनि भन्नाले त्यो म त अझ इङ्किलाई के
मेन्टरलाई क्वालिफाइड भयो होला नि त अब।
Slow down, slow down. आसे आसे।
हेडालाई के भएको थियो चाहिँ अन्तिम सुटमा क्या, अर्को कुरा थाहा छैन, अर्को चाहिँ म मेन्टर भएर आउँछु यार।
होइन, एज I think तिमीले त्यहाँ जहाँ भन्यो कि 23को कुरा ल्यायो, I think skill set त होला, सायद अरूभन्दा 2-4 स्टेप अगाडि नै होला तिमीले बिजनेस डेभलप गरेको छौ, तर उमेर पनि चाहिन्छ त्यसको लागि पाको हुनुमा। किनभने इङ्कीसँग म हिँड्दाखेरि एउटा एक्सपिरियन्स अर्को भयो, हामी आफूले आफूलाई चिन्ने यो सबै भइसकेको थियो। लास्ट टुवर्ड्स the last हाम्रो मेलम्ची पुग्ने पुग्ने टाइमतिरको कुरा हो, I got a chance to talk and walk with Inky, अनि म सँगै गफ गर्दै हिँडिरहेको थिएँ। Even with relation to this के मैले यो पडकास्ट गर्न इच्छा छ मलाई, पब्लिकेसनहरू, कन्टेन्ट बनाउने होइन, the kind of content I would like to watch, I would like to create भने जस्तो। प्लस अब मैले यहाँ बसेर सोचेको एउटा मार्केटको एउटा दृष्टिकोण र उनले कम्प्लिटली एउटा नयाँ अब दृष्टिकोणले मलाई अर्को एउटा चिज यस्तो भनिदियो जुनलाई चाहिँ मैले सेयर गरेको थिएँ नि वेबिनारको विषयमा यताउति, मैले कहिले सोचेकै थिएन त्यो कुरा।
होइन। त्यही just gave me that having just somebody like ऊ त हामीभन्दा सिनियर अन्टरप्रेनर हो, म पनि उसँग त्यति धेरै, उसले मलाई नेपालको विषयमा सोधिरहेको थियो, इकोनोमिक्सको विषयमा यो ऊ, मैले उसलाई त्यसमा दिइरहेको थिएँ। प्लस मैले गर्न खोजिरहेको कामको चाहिँ उसले निकै उदाहरणहरू यो बाहिर विदेशमा देखिसकेको छ। सो तैँले सोचेको कुरा त गर्छ मान्छेहरूले, यसरी प्रोफेसनली गर्छ, this they do things like this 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 भन्दा एउटा घैँटोमा घाम लगाए जस्तो, like really I could be the first person to bring this kind of things into reality, which is online mentorship कुराहरू होला होइन। आज हामीले चाहिँ यहाँ अब ब्रेक लिँदैछौँ यो पडकास्ट सिरिजबाट, we're putting 25 live series 1 भनेर, and then reanalyzing ourself, फेरि के के सिकियो, यहाँसम्म आइपुग्यो, स्टुडियो सेटअप गर्ने यो सबै चिज। र हामी चाहिँ नेक्स्ट फेजमा चाहिँ हामीले नि एउटा चाहिँ लेट्स चाहिँ 4-5 पिपललाई इन्भल्भ गरेर चाहिँ एउटा एक्सपेरिमेन्टल लिडरसिप ट्रेनिङ चाहिँ गरौँ, किनभने मैले पनि धेरै ठाउँबाट धेरै चिज उठाएँ, अब यसलाई कहीँ लिएर आएर चाहिँ एउटा आफ्नै एउटा युनिक मेरो दुई पैसा प्याकेज बनाउनु पऱ्यो भनेर। प्लस हामीलाई यहाँ सस्टेनेबिलिटीको कुरा पनि छ, अब to some extent seed fund यहाँको मैले ल्याएँ भने अब यसलाई सस्टेनेबल कसरी बनाउँदा एटलिस्ट 1 or 2 programme गर्न सक्यो भने हामीलाई एटलिस्ट 10वटा पडकास्ट सुट गर्ने फन्ड त्यहाँबाट आइदिएला। So we can keep this going forward होइन। भाइहरूलाई अब पास गरेँ ब्याटन, which is मैले त क्वेसन सोधेँ because this is not an interview, you can also ask me question. So if you have something to ask me, आज यहाँ छौ होइन, let's keep कति अझ टाइम फ्रेम कति बाँकी होला?
टाइम छ।
ओके,
जस्तो तपाईँले वाक अफ लाइफमा चाहिँ के सोच्नुभयो, के भन्नुभएको थियो?
वक अफ लाइफमा त्यही हो, म अहिले पर्सनली र बिजनेसमा एकदम दोधार सिचुएसनमा कि, because I'm a very content person. मलाई एक त कस्तो भने स्पिरिचुअलिटी यो सबै चिजले छोइसक्यो भएर म कति कुरामा चाहिँ ओभर आज बिहान भाइले ठ्याक्कै त्यही क्वेसन सोध्यो बिहानको गेस्टलाई कि एम्बिसियस हुने कि नहुने, किन एम्बिसनसँग त तनाव आउँछ होइन, जति एम्बिसियस भयो तिमीले either you accept that stress or you drop that ambition के, तिम्रो माइन्डसेट बनाए जस्तो। अब मलाई त्यो क्वेसन थियो कि अब growing at this age I have a young son plus family, plus फ्यामिलीका पनि कुराहरू छन् जहाँ चाहिँ मैले अब ध्यान दिएर धेरै वर्ष भयो मैले यसलाई ए पहिला बिजनेस पहिला बिजनेस भनेर साइड लगाएको, यसलाई पनि इग्नोर गर्न मिल्दैन अब त फर्दर अगाडि। But I have this burning desire to be the big coffee guy in Nepal as well होइन, सबसे धेरै आउटलेटहरू भएको कफी स्टोर बनाउँछु भन्ने एउटा त्यो पनि छ एम्बिसन। प्लस मसँग सपोर्ट मेकानिजम पनि छ, I already have a तिम्रो जस्तै investor who believes in me. र मैले चाहिँ त्यो के डिसाइड गर्न सकिरहेको थिइनँ भने like do I cap my ambition or do I be happy and content and be here र थिङ्क मोर अबाउट लाइक मेरो फ्यामिली, मेरो क्लोज, what makes me. मैले चाहिँ त्यहाँ डिसिजन लिएँ कि I will be ambitious के, because being in this यो चिज त I think मैले एड्रेस नगरेको, तिमीले भने जस्तै कति चिजलाई हामी टच अपन गर्दैनौँ, आफूलाई अनकम्फर्टेबल लाग्ने चिज आ भोलि गरौँला प्रोक्रास्टिनेट गरिन्छ, सायद मेरो फ्यामिली रिलेटेड कुरा चाहिँ मैले एड्रेस नगरे हो। I just need to go and start addressing it, आफै चेन्ज हुन्छ त्यो। बिजनेसको कुरामा चाहिँ यो अटेन्सन दिन नपाएको कारण चाहिँ मैले बिजनेसलाई दोष दिइरहेको थिएँ कि बिजनेस अझ ग्रो गर्नु छ, यत्रो काम गर्नु छ, कहाँ अब यस्ता साना झिना मसिना कुरामा अल्झेर म सो त्यसमा त्यो क्ल्यारिटी पाएँ मैले कि अब I can do both होइन। 3 years down the line मैले आफ्नो फ्यामिलीको पनि एउटा गन्तव्य सोचेको छु, 5 years down the line आफ्नो मेरो बिजनेसलाई पनि कहाँ पुऱ्याउँछु र त्योभन्दा बियोन्ड छ मेरो एम्बिसन भने मैले हेर्दा होइन। 5 वर्षमा बिजनेसलाई यहाँ पुऱ्याएर छोड्छु छोड्छु, तर त्योभन्दा अझ ठुलो एम्बिसन छ मेरो होइन। अब मैले भने जस्तै आज बिहान कि नेपालको हाइएस्ट चेयरै ताक्ने इच्छा छ मेरो, हुन्छ नि, ताकेपछि किन सानो ताक्ने होइन। I'm not jokingly, मैले in some ways where I wanted to see how far can I go होइन। कम्पनीको टपमा त अलरेडी छु म, अलरेडी सिइओ चेयरम्यान, त्यो पोजिसन त गिभन छ मलाई। I mean win गर्ने अरू अरू कहाँ ठाउँ छ होइन to go even further up भन्दा I have some aspirations in politics as well in some ways होइन। र मैले चाहिँ अनि त्यसले भन तेरो बिलभेड नेपाललाई तैँले भन्नुपर्छ यो कुराहरू अन्त मैले नेपालमा आउँदैछु भनेर आएको छु हुन्छ नि। That was the ending for my vision box भनौँ।
ए सो त्यो लास्टमा भन्नुभएको त्यो हो मेन गोल चाहिँ, नेपालमा आउँदैछु भनेको चाहिँ।
दाइ, एउटा क्वेसन।
I think एउटा लिडरसिप चाहिएको छ नेपाललाई।
त्यही जस्तो अर्को मेरो क्वेसन, दाइ के अरे प्रधानमन्त्री भयो भने मलाई होम मिनिस्टर राख्ने कि नराख्ने?
यस, I think छ तिमीसँग कपासिटी त डेफिनेटली छ होइन। अब तर तिमीले कुन डिपार्टमेन्ट चाहिँ I would have to think, home ministry चाहिँ maybe not, but you'll be in my cabinet, मेरो वरिपरि नै हुन्छ सेरोफेरोमा भनौँ, किनभने I know that I can bring your use your talent somewhere if you are in that team भनौँ न।
अब अपोजिसनमा बसेर प्रेसिडेन्ट म, प्राइम मिनिस्टर म हुन्छु त्यसै।
Why not?
आजको दिनमा हामी बसेर कम्प्लेन गरेर आउँछौँ कि यो भएन, ऊ भएन, ऊ भएन।
राइट।
अब भन्नु एउटा ठाउँमा छ र साँच्चीकै म चाहिँ भित्र छिरेर त्यो गुदीलाई म सफा गर्छु, म त्यो कचरालाई निकाल्छु भन्नु आँट गर्नु maybe sound very over ambitious, तर I don't take it that way anymore, at least त्यो क्वेस्टेक पछि त। किनभने मैले आफ्नो बिजनेसलाई 5 वर्ष चाहिँ कहाँ पुऱ्याउनु छ त्यहाँ मलाई थाहा छ। Then maybe towards the latter part, second, third half of my life, if not politics, then in some other way, maybe in social way. मेरो हजुरबाको पनि उदाहरण मैले दिएको थिएँ त्यहाँ कि सो उहाँहरू पोलिटिक्स लाग्नु साटो एउटा मेरो हजुरबा पोलिटिक्समा हुनुहुन्थ्यो, एउटा सोसल वर्कमा। मसँग दुइटै एभिन्यू छ। उहाँ पनि एउटा उदाहरण हुनुहुन्छ कि सोसल काम गरेर पनि जस्तो काभ्रेमा हस्पिटल क्लिनिक्सहरू बनाउने कामहरू गर्नुभयो। अब केही तरिकाले आफ्नो एउटा लेगेसी छोड्नु छ मलाई। That was my point is that. र मेरो कामले चाहिँ बडी अफ वर्कले चाहिँ इन्सपायर गरोस् नेपाली यङ र हामी जस्तै ब्याकग्राउन्ड भएको मान्छे। म यही वडा नम्बर 29 भन्छ हामी यहाँ, हामी वडा नम्बर 29बाट निक्लेको म एउटा यङ केटो जसले चाहिँ गर्नु सक्छ भने if anybody can do it. म डोनाल्ड ट्रम्प हेर्दाखेरि धेरैले नेगेटिभली भन्छ नि होइन, अब of course there are opinion about him, but I like it audacity कि is just audacity to believe that जुन दिन प्रेसिडेन्ट ओबामाले एउटा press, do you know where he decided where he wanted to be a president भनेर, the day there was a presidential तिम्रो यो प्रेस मिट हुन्छ एउटा व्हाइट हाउसमा, जुनमा चाहिँ all the press can come there and then they throw jokes about each other, किनभने रेस्ट अफ the year त एकअर्कामा लुछाचुडी भएर हुन्छ त्यहाँ होइन। That day is their casual day. So even President Obama got off and उसको त्यो नागरिकताको विषयमा चाहिँ डोनाल्ड ट्रम्पले निकै मुद्दा उठाएको थियो। सो उसले त्यो एड्रेस गर्ने चान्स थियो प्रेसिडेन्ट ओबामाले। He made fun of Donald Trump that day and that man decided that day that I will take your chair buddy, I'm coming for your chair in 5 years and he is there right now. So जहिले चाहे त्यो संसारमा मान्छेले राम्रो भनोस् या नभनोस्, केही त्योबाट पनि सिक्न सकिन्छ। अस्ति नै मैले भने हावर्ड सुल्स, एकजना मेरो सिएफओ भाइको टिमको एकजना भाइले चाहिँ मलाई न्युज क्लिप सेयर गरिदियो कि म पनि यस्तै कुराहरू गरिरहन्छु टिममा, I'm very like motivated and अनि उसले चाहिँ दाइ हावर्ड सुल्सले पनि, Howard Schultz CEO of Starbucks has shown के अरे said in public forums that you would think about running for presidency भनेर। If he can be दाइ, why not you can. मलाई झन् त्यो कुरा यिनीहरूले फिड गरिरहेको थियो। त्यहाँ पुग्दाखेरि ड्रिम डकुमेन्ट गर्नु भनेको थियो, अनि मैले ड्रिम 3 दिन कोसिस गरेँ, ड्रिम देख्थेँ तर बिहान उठ्दा मलाई त्यो रिकलेक्टै नहुने कि अब कसरी त्यसलाई डकुमेन्ट। अनि third day fourth day I think ठ्याक्कै त्यही त्यो वक अफ लाइफ गर्नुभन्दा अगाडिको राति चाहिँ म एकदम कन्सियस भएरै गएँ कि आज चाहिँ म सम्झेरै छोड्छु भोलि बिहान। इभन दो 3 दिन गर्दा भएको थिएन, चौथो दिन it happened. र ठ्याक्क बिहान उठ्दाखेरि this one particular scene is in my head के, and that scene was that I saw myself in a table in a meeting with PM Oli and म एग्रिकल्चरको बारेमा कुरा गर्दै थिएँ के त्यहाँ कि नेपालको खेत बाँझो भयो भन्दै थिएँ कि म हुन्छ नि खाली भयो खेतहरू भन्दै थिएँ। सो मेबी त्यहाँ छ मेरो, not directly politics but maybe something in agriculture, maybe even in industries होइन। मैले एफडिआई बुझेँ, मैले एउटा एसएमईलाई राम्रोसँग बुझ्न पाएको छु। सो I think जे आफ्नो एक्सपर्टिज छ, कफी छ मेरो ट्रेजेक्टरी होइन, कफीमा केही इम्प्याक्ट गर्न मन छ मलाई। सो त्यही पाथबाट चाहिँ if it leads me to a bigger place, better place, why not, त्यही एम्बिसन लिएँ मैले। अरू अरू के छ त्यो?
मेरो त्यस्तो छ, मैले जे सोचिरहेको छु होइन त्यो पुगिरहेको छ क्या। सायद मैले नेगेटिभ कुरा नेगेटिभ कति कुरा सोचे आउँछ होला, तर म त्यो आउँदैन थियो होला होइन, आउँदैन थियो, तर मैले जे सोचेँ त्यो पुरा भइरहेछ क्या।
तर नेगेटिभ नै आउँछ नि त, तिमीलाई मैले च्यालेन्ज त्यही गरेको थिएँ कि फेरि त्यो आउँदैन भन्ने कम्प्लेसेन्ट होला।
इभन म यहाँ दाइको मेरो पैसा भन्दा भर्खर भर्खर त्यो भइरहेको थियो, हुन्छ मलाई नि यहाँ जानु छ भन्ने थियो क्या। म साँच्ची मैले झुटो बोलेँ होइन, I'm here today होइन।
And you are here today.
अनि मलाई त्यो टिभीमा आउनु थियो, म्यागजिनमा आउनु थियो, मलाई एउटा कलेजमा गएर लेक्चर दिनु थियो, त्यो पनि ठ्याक्कै भइरहेछ क्या। अनि मलाई मिनिस्टर हुनु छ दाइ होइन, म Home minister चाहिँ होइन।
You'll enjoy it for a while.
यो सायद आज यो रेकर्ड हुन्छ, यो लाइफभरि नै भइरहेको छ।
Then you'll get bored with it.
जब म हुन्छ भने चाहिँ सायद त्यो दिन म खोजेर हेर्छु होला क्या यो 24 एपिसोड 2 को 24 वर्ष।
Same way, ल बुधमा एउटा एड गर्छु। I also dropped out of college भाइ। हाम्रो कम्पनीको नामै हामीले ड्रप आउट मिडिया राखेको छौँ है।
तपाईँले
अनि र मेरो पनि त्यो एउटा थियो कि म युएस पढ्न गएको to go to the best business school possible होइन। मैले आफूले सकेँ, मेरो दक्षता सबको आधारमा every which way I tried I failed miserably, र मलाई त्यो इन्जोय पनि हुन छोड्यो र I give up होइन। मलाई के दुःख लाग्थ्यो भने म भन्दा कम पढ्ने अथवा मभन्दा आधा मिहिनेत गर्ने मान्छे मभन्दा डबल पढिसकेँ होइन। तर त्यो मलाई कतै न कतै मेरो त्यो इन्फिरियोरिटी कम्प्लेक्स, जस्तै रकस्टार्टै जाँदाखेरि पनि त्यो।
त्योभन्दा अगाडि मैले मास्टर्स गरेर आएको भनिदिन्थेँ कि मान्छेलाई, गफै दिइदिन्थेँ कि कति पढायो बाबु भने म युएसमा मास्टर्स गरेर आएको मार्केटिङमा भनिदिन्थेँ म, अथवा के जसलाई जे मलाई त्यही भनिदिन्थेँ। एउटालाई फिल्म मेकिङ पढेर आएको भन्थेँ मैले, बुझ्यो। One my old school teacher होइन, के गर्यो बाबु तिमी, के गरिरहेको छौ? म फिल्म मेकिङ पढेर आएको छ अब फिल्म बनाउनु लाग्यो नेपालमा भन्दै हिँड्थेँ म। सबैलाई म आफ्नो एउटा त्यो एउटा गफ दिएर हिँडिदिन्थेँ। तर त्यो मैले आफूले आफूलाई लाइ गरिरहेको छु कि त्यो आफूलाई त्यो एउटा inferior. When I actually face the reality where म रकस्टार्टको त्यो इन्ट्रोडक्सन सेसनमा थिएँ, जहाँ चाहिँ बिहान 10वटा selected companies, all well educated people, त्यहाँ मभन्दा राम्रो बुझेका पढेका मान्छेहरू सबभन्दा, त्यहाँ पहिलोचोटि मैले एउटा पब्लिक फोरममा उठेर चाहिँ I'm a college drop out भनेर भनेँ मैले त्यो दिन विदाउट, अब it made me feel so uncomfortable, तर अब that's my reality होइन। मैले त्यो पनि not once twice, नेपालमा पनि ड्रप आउट, अमेरिकामा पनि ड्रप आउट, ओन गरेँ मैले त्यो चिजलाई र मैले भनिदिएँ त्यहाँ। त्यसपछि चाहिँ it became not my weakness, it became my strength. त्यस्तो उल्टो हुन थाल्यो त्यो चिज त। एक्चुली मैले जे चिजलाई चाहिँ मैले त्यो लुकाउन छुपाउन खोजिरहेको थिएँ, त्यो त एक्चुली त्यो झन् राम्रो भएर निक्लिदियो होइन। र घुम्दै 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 जाँदाखेरि चाहिँ इभेन्चुली मलाई एउटा मेरो टिचरले भनेको कुरा याद छ, तिमीले भनेको छ कि एउटा फाइनेन्स टिचरले चाहिँ तैँले के गरी खाँदैनस् भने जस्तो एउटा कमेन्ट गरेको थियो कि एउटा बिग युनिभर्सिटी, एउटा राम्रो युएसको कलेजको एउटा राम्रो प्रोफेसर, I don't take name होइन, तर उहाँले एक किसिमले मलाई नराम्रो नै गरिदिनु भयो, राम्रो नै गरिदिनु भयो, म जिन्दगी यस्ताहरूसँग म पढ्दिनँ भनेर म हिँड्थेँ होइन। त्यो त्यसपछि म सायद क्लासै गइनँ, तर I also got invited to give a class एउटा गेस्ट लेक्चररको रूपमा about startup finance to the MBA level. And त्यो रुममा मैले फर्स्टमा पनि त्यही भनेँ कि at this point you all are more qualified than I am in terms of degree, तर what I know you don't know होइन। त्यति कुरा चाहिँ रियालिटी हो। र उहाँहरूले थ्योरीमा पढेको कुराहरू, त्यो एमबिए क्लासमा पढेको कुराहरूभन्दा मैले कम्प्लिटली डिफ्रेन्ट पर्सपेक्टिभको कुराहरू गरेँ। उहाँहरू एकदम टेक्निकल कुरा, एकदम त्यो मेट्रिक्सहरू हेर्ने, मैले त्यस्तो चिज म यादै गर्दिनँ। As a business leader, CEO, मैले हेर्ने यस्तो यस्तो चिजहरू हो। I think त्यहाँ शिव कणेल भाइ हुनुहुन्थ्यो, म दुई चारजनासँग स्टिल कनेक्टेड छु, but they were also refreshed in some ways because उहाँहरूको टिचरले पढाइरहेको एउटा सिएले पढाएको जसरी टेक्निकल चिजहरू पढिरह होला, balance sheet, but I went there with a different mindset होइन। बिजनेसमा फन्डिङ कसरी लिएर आउने होइन, कस्तो कस्तो खालको सिरिजहरू हुनसक्छ, इन्भेस्टरले के, सो उनीहरूको रियल जे क्युरियोसिटी थियो त्यसलाई मैले थर्स्टलाई क्वेन्च गरिदिएँ, किनभने थ्योरी पढ्ने एउटा चिज छ, रियालिटीमा गरेर डिग्री लिनुमा अर्को फरक छ भने जस्तो हो। विपिनको केही छ क्वेसन?
मेरो क्वेसन चाहिँ खास अब जस्तै म चाहिँ लाइक क्वेस्ट्रेकमा चाहिँ एउटा कुरा के रियलाइज गरेँ भन्दाखेरि जस्तो एउटा लाइक अल्टिमेट गोल भन्ने कुरा चाहिँ हुँदैन रहेछ क्या। जस्तै तपाईँहरू जस्तो मान्छे लाइक इङ्कीहरू, उनीहरू त लाइक आफ्नो प्रोफेसनमा आफ्नो उसमा धेरै टप लेभल राम्रो ठाउँमा पुगेको मान्छेहरू होइन, उनीहरूको लाइफमा पनि कति धेरै प्रब्लम्सहरू हुँदो रहेछ, कति लाइक त्यो हिसाबले हेऱ्यो भने त म मोर सक्सेसफुल, लाइक मेरो लाइफ अलिकति अझै ह्याप्पी छ कि जस्तो पनि फिल हुने त्यस्तो खाले हुँदो रहेछ सुन्दाखेरि।
हो, अर्काको प्रब्लम सुन्दाखेरि हो,
त्यो चाहिँ
योभन्दा त मच बेटर होइन म आफ्नो।
ब्ल्याक सिप र व्हाइट सिपको बेला चाहिँ रियलाइज भएको थियो त्यो कुरा चाहिँ, ओ my God, कस्तो कस्तो प्रब्लम थियो भनेर।
हाम्रोमा त रुनिगर वर्षा
अनि लाइक यो सब कुराहरूले चाहिँ मलाई क्वेसन गरिरहेको थिएँ क्या मैले, के चाहिँ हो त्यो लाइफको त्यो खास लाइक त्यो स्पिरिचुअलिटीको मेन त्यो नै गोल नै यही होला होइन।
तिमी बुक पनि पढ्दै थियो एउटा कुन चाहिँ?
हाम्रो सरले
हाम्रो के अरे ग्रिट,
Great.
हजुर ग्रिट पढायो।
Okay. Yes, I remember.
अनि Like त्यो चाहिँ म के भइरहेको थियो भन्दाखेरि लाइक के चाहिँ लाइक एम गर्ने त हुन्छ नि, यदि म त लाइक तपाईँहरूको जस्तै
Is it ambitious एउटा pedestal or your happiness and contentment भने जस्तो आज बिहान भाइले पनि त्यही सोधिरहेको थिएँ।
जस्तै लाइक मैले तपाईँलाई भनेको थिएँ नि त्यतिखेर, मैले उठ्दाखेरि मैले तपाईँहरूलाई त्यही भनेको थिएँ नि त, हामी त तपाईँलाई तपाईँको जस्तो लाइफ इन्भिजन गर्छौँ नि त।
त्यो भन्दा म सक के, किनभने म आम थिङ्किङ लाइक मैले कति गर्नु, भाइहरूले मलाई हेर्ने दृष्टिकोण त्यो देख्दाखेरि एक किसिमले मलाई पनि एउटा एकदम त्यो सजिलो बनाइदियो त्यसले गर्दा, किनभने तिमीहरूले त्यो जर्नी त बाँच्नै बाँकी छ नि त, अझ बाँच्न। सो मैले त एटलिस्ट त्यो जर्नी त पार गरेको छु होइन अगाडि, बट मैले नि त्यही बुझेँ त्योबाट कि भाइको कुरामा एड गर्दाखेरि चाहिँ रादर देन त्यो स्पेसिफिक त्यो बुल्जाई गोल होइन, यति पैसा यो त्यो त होला मैले क्वान्टिफाई गरौँ नै भन्छु, जस्तो मेरो छ मैले त्यो भिजन वर्कमा त्यो भनिनँ, तर at the end of this 5 years मसँग एउटा नम्बर एक्ज्याक्टली चाहिँ यति क्यास हुन्छ मेरोसँग ब्याङ्कमा भन्ने त्यो छ, तर that is not the driving factor होइन। त्यो त त्यसको के भन्छ बाई प्रडक्ट हुनु पऱ्यो। मैले यो 5 वर्ष गरेको कामले त त्यसको डबलै पनि हुनसक्छ मेरो ब्याङ्कमा होइन, तर त्यसले ड्राइभ गर्दैन रहेछ होइन। Does the ambition or that goal motivate you?
होइन। अब जस्तो यही चिजलाई पनि मैले गरौँ नगरौँ अथवा हुन्छ नि अब कसरी यसलाई सस्टेन गर्ने, अगाडि लिएर जाने भन्दा इन्कीसँग मैले निकै कुरा गरेँ यो विषयमा र उसले त्यो कुरालाई चाहिँ इन्करेज पनि गरिदियो कि होइन होइन, तैँले भनिरहेको कुराहरू बाहिर मान्छेले गरिरहेछ, there are so many examples, it may be new to Nepal but you should continue, बरु यस्तो यस्तो काम पनि गर भनेर उसले मलाई नयाँ पर्सपेक्टिभबाट भनिदियो। र अर्काको प्रब्लम्स, अर्काले आफूलाई हेर्ने, जस्तो आफूभन्दा ओल्डर पर्सनले हेर्ने पनि र तिमी being completely stranger and younger than me, र मलाई त थाहा पनि थिएन अब तिमीहरूको बारेमा धेरै खासै त्यति, एउटा त्यही त्यो के अरे नेपाल कम्युनिटीको आएको इमेल थियो, त्यसमा तिमीहरूको फोटो देखाइरहेको छ मलाई, and I read one paragraph each about you guys होइन, के के कम्पनी रहेछ त भनेर चाहिँ क्युरियोसिटीले पढाएको थिएँ मैले। तर people are looking at me in that way, एउटा त्यो तिमीले एउटा प्रुभ गरिदियो त्यहाँ होइन।
इभन त्यो लास्टमा हामीले त्यो सबजना सर्कलमा बसेर भन्ने थियो नि, त्यसमा नि भनेको थियो होला, मैले पनि तपाईँलाई भनेको थिएँ, हामी तिनैजनाले भनेको थियो।
हामी म चाहिँ बसेको थिएँ ठ्याक्क, किन हामी उठाएको थियौँ होइन। हाम्रो त्यहाँ आउनुको चाहिँ मेन कुरा हामीले इन्भेस्टमेन्ट भर्खर पाएको थियौँ होइन। अनि हामीलाई इन्भेस्टमेन्ट पाएकोमा भनेको भने रेड मड आशिष दाई हो, हामीले नाम आउँछ भने चाहिँ आशिष दाईबाट हामीले धेरै कुरा सिक्न सक्छौँ।
अलरेडी त्यो नाम आउँछ,
हामीलाई त मेन हामीले आउँदाखेरि नै अरू कुराहरूलाई मतलब थिएन, आशिष दाईसँग चाहिँ हामीले पुरा निचर्नुपर्छ यो कुराहरू चाहिँ भन्ने हिसाबले गएको थियो कि हामी तिर हामी जस्तो बोल्यो।
तर हामी त्यति इन्भेस्टमेन्टको कुरामा
अनि धेरै गरेनौँ नि हामी,
कुरा गरेन, त्यो चाहिँ एकदम पर्सनल लाइक त्यो खालेमा
अरू चिजमा।
अरू
होइन, मैले
पुग्यो।
कुराहरूमा गऱ्यौँ।
तपाईँलाई त्यो कुन बेला भने भन्दाखेरि लास्टमा हामी त्यो मेलम्चीकोबाट गयौँ, हामी सर्कलमा सबले भन्नुपर्ने हुन्थ्यो नि तिनजनामा, त्यसमा तपाईँलाई भनेको थिएँ like I want to be like you भनेर त्यस्तो
Yeah, I know, all of you said.
हामी सबैले एउटै कुरा
त्यस्तो भनेको थिएँ।
त्यो भन्दाखेरि मलाई कस्तो त्यो फिलिङ भयो भने एउटा रेस्पोन्सिबिलिटीको होइन, म त अलरेडी त्यहाँ रहेछु नि त, म आफूलाई त्यहाँ पुऱ्याउँछु भन्ने सोच राखिरहेको थिएँ, भाइहरूले मलाई अलरेडी त्यसरी हेर्दो रहेछ।
गरेको थियौँ।
So I have so much to do होइन। मैले त्यो यसलाई प्रेसरको रूपमा भन्दा नि एक किसिमले एउटा रेस्पोन्सिबिलिटीको रूपमा कि यस त्यो मैले आफैले अथवा त्यसलाई पास अन गर्नुपर्छ मैले कुनै ब्याटन जसरी अथवा। र मलाई त्यो क्वेस्ट पनि मैले मेरो रकस्टार्टको जुन इन्भेस्टमेन्ट पिच थियो, म यहीँ नेपाल हुँदैखेरि मेरो इन्भेस्टमेन्ट डिल भइसकेको थियो। So when I went to pitch in Netherlands, I think यो स्टोरी भने पनि होला मैले सञ्जयलाई भने कि तिमीहरूलाई भने बिर्सेँ मैले। त्यहाँ पुग्दाखेरि त मसँग भन्ने कन्टेन्टै छैन कि, किनभने मैले डिल गरिसकेँ। So it's no point going to a room full of investors and pitching your business idea and लास्टमा चाहिँ बाई the way मैले यतिकै भने है ट्राई ट्राई फिस भने जसरी त हिँड्न मजा आउँदैन। म पिच गर्दिनँ भने मैले मेरो प्रोग्राम कोअर्डिनेटरलाई, उसले के भन्यो होइन होइन त राम्रो बोल्छस्, अनि मैले पिच नगरे पनि केही भन् भने कि उसले मलाई के, अब म इनप्रम्प्टु त्यहीँको त्यहीँ अब लिटरली अब 10 मिनटमा लाइट अन भएर काम सुरु गर्नुपर्ने छ। अब म तनावमा आएँ, अब के भन्ने त्यहाँ गएर स्टेजमा होइन, अब केही सोचेको छैन, पिच त कण्ठ छ, I nailed it. अर्को गएको 7 दिन त त्यही रट्या रटे मात्रै थिएँ होइन, एक एक स्लाइड याद छ सब चिज, बरु पिचै गर्नुपर्ने रहेछ भने जस्तो फिल भयो मलाई। त्यसलाई गर्दिनँ भन्नुभन्दा उसले नि त्यहाँ इमिडिएटली के आइडिया निकाल्यो भने you can say something होइन, ओपन गरिदिए इभेन्टलाई अथवा केही किसिमले तैँले एउटा। अनि जाने बेला पनि उसले मलाई फुल कन्फिडेन्सका साथ you'll figure it out भनेर गइदियो। अब तनाव अनि म हेडफोन लगाएर सोच्न थालेँ, बाहिर हल्ला छ होइन, noise, I started thinking अनि what would I like to do, this is a golden opportunity नि त, नेपालमा पहिलोचोटि एक्सेलरेटर चलेको, त्यो पनि बाहिर गएर, र यहाँ अहिले हामीलाई 7-8वटा इन्भेस्टर आउँछ भनेको थियो भने त्यहाँ already whole network of investor चाहिँ आएर बसेको छ, त्यहाँ त इभन डबल ट्रिपल छ अपर्च्युनिटी होइन। अब मेरो त भयो, तर अरू मेरो 7वटा 9वटा कम्पनी साथीहरू त त्यहाँ अझ पिच गर्न बाँकी छन्, उनीहरू पुरा प्र्याक्टिस गरिरहेको छन् होइन, म I'm without fear. So त्यो नेचुरली मलाई आयो, एउटा स्पिच आयो, अथवा मैले just I went on stage, I introduce myself, मेरो बिजनेस के हो, र मैले के भने भने यो त्यो वर्ड आयो मेरो मुखबाट, र भन्दा म भक्कानिएँ पनि, र त्यो भन्दा अहिले I don't feel very difficult. त्यतिखेर मलाई ल किन यस्तो भएको मलाई के, यो कहाँबाट आइरहेको छ, यो सर्फेस भयो होइन। बोल्दा बोल्दै I became very emotional. र मैले के भन्यो भने त्यो ढोका एउटा थियो जुन चाहिँ मलाई तोड्नु थियो, मैले ढोका तोडिदिएँ, अब यो ढोकाबाट म हजारौँ नेपाली युवालाई छिराउँछु होइन, I get few thousand people through this door भनेर भनेको थिएँ। जस एउटा रुममा टोन सेट भयो अथवा the intention of the next 9 pitch के हो भन्ने कुरा चाहिँ I think त्यो नेचुरली नै आयो मलाई त्यो पिरियडमा। I think मेरो त त्यस भए क्वेस्टेक नगए पनि त्यतिखेरै I already knew कि what I wanted to do, not just Redmud, beyond that. अब यो चिज मैले सिकेँ, फिगर आउट गरेँ, मेबी not just me, म अरूलाई पनि हेल्प गर्छु। अलरेडी हाम्रो त्यो 20-30वटा कम्पनीको नेटवर्कबाट त अलरेडी आउँछ पनि, that network is growing which is moving on to you guys, extending भाइहरू। सो म त्यसलाई ग्रो नै गरिरहेको देख्छु र let's say few years down the line doing something substantial in that पनि आफूलाई देख्छु, जुनमा चाहिँ मेबी तिमीहरूको राउन्ड 2 राउन्ड 3 सिड सी फन्डतिर चाहिँ म पनि काहीँ एक्टिभ हुन्छु, केटा यता जाउँ यहाँ गएर पिच गर्नुपर्छ भनेर हो। कति लामो भयो?
भयो एक घन्टा।
ए, एक घन्टाभन्दा लामो।
ओके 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 ओके, बिस्तारै आउटरतिर जाउँ है, त्यो लामो नि हुँदैन।
ओके, कट्छ कि आहो, हाम्रो आहो हो होइन। एनिवेज, आज मैले अलिकति बिजनेस रिलेटेड मात्रै कुरा गरिनँ होइन, धेरै जसो चाहिँ हामी पर्सनल ग्रोथ बिजनेस कुरा गरेर आउँछ। आजको दिनै अलिकति डिफ्रेन्ट भएको छ। बिहान आरतीसँग कुरा गऱ्यौँ, हामीले स्पिरिचुअलिटीको विषयमा कुरा गऱ्यौँ र बेलुका भाइहरूसँग आज probably this will be 24th होइन, हामी 25 गरेर चाहिँ यो सिरिज एन्ड गर्ने प्लान छ। And the reason I wanted हाम्रो क्वेस्ट ग्याङ भनेको छ हामीले तिमीहरूलाई होइन, क्वेस्ट ग्याङलाई चाहिँ बोलाउ बोलाउ भनेको थियो बेला मैले। The reason being is म चाहिँ I want to give this forward, give this back to more young people होइन। र मलाई पनि त्यो प्यासन छ, मलाई अलरेडी डाँडा काँडा हिमाल भनेपछि मलाई यसै पनि त्यो मौका पाएँ मैले भने म I won't miss opportunity go to the mountains, but why not use it to do even something better होइन, रादर देन जस्ट घुमेर 4 दिन रमाइलो गरियो, भाइहरूसँग गफ गरियो। त्यो मैले धेरै गरेँ, अलमोस्ट 9-10 ट्रेक्स गरिसकेँ मैले, सोलो पनि गरिसकेँ। So I am done with that. So next फेजमा चाहिँ we are planning for a small workshop cum एउटा ट्रेनिङ प्लस ट्रेक पनि। र मैले चाहिँ यो एक्सपिरियन्स सेयरिङबाट चाहिँ त्यसको भ्याल्यु के छ त अलिकति हाम्रो अडियन्सले पनि देखोस् र maybe few people will sign up as well. So signing off, आजको पडकास्ट रमाइलो भयो होला, अलिकति कन्टेक्स्ट बुझ्नलाई चाहिँ सायद हाम्रो इन्टरनल कुराहरू पनि भयो, बट दिवेशले भने जस्तो this is not for now, this is for 10 years पछाडिको रेकर्डिङ। पछि बस्दाखेरि मान्छेहरूले हेरेर हुन्छ कि यो हिस्टोरिक मोमेन्ट हो होइन, यो दिनमा हामीले बोलेका कुराहरू सायद भोलि रियलमा हामी बसिरहेको हुन्छौँ। त्यो राउन्ड बी सिरिज बी फन्डतिर मलाई नै फोन गर्नु होइन। सो होइन, मन्त्रीको कुरा गरेको छ, यस एक्ज्याक्टली, मेरो क्याबिनेटमा आउने मन्त्री पनि यहाँ अलरेडी छ होइन।
मलाई मन्त्री हुन्छ दाइ।
डेफिनेटली मलाई ऊ जस्तै मान्छेहरू चाहिन्छ if I'm in the leadership position. So saying that होइन, हामीले लिडरसिप ट्रेनिङ गऱ्यौँ, त्यसको बेनिफिट्सका कुरा गऱ्यौँ, हामीले पर्सनल ग्रोथ पनि कति जरुरी छ rather than just focusing on what you do, आफूलाई आफूले डेभलप गर्ने, चिन्ने त्यो पनि जरुरी छ भन्ने बुँदाहरूमा कुरा गऱ्यौँ। Saying that, signing off, Ashish Adhikari, this is episode 24. Bye bye. म भाइहरूलाई ब्याटन पास गर्छु। पार्टिङ वर्ड्स, केही words of wisdom from young people to our audience. भाइबाट सुरु गरौँ।
दाइ अब यो एपिसोड चाहिँ अरूले पनि चलाओस् होइन, दाइ बुढो भएपछि नि यो नाम चाहिँ दुई पैसा चाहिँ हाम्रो दुई पैसाको भ्यालु चाहिँ अहिले
10%।
छ छन् दुईजना क्यान्डिडेट रेडी।
दुई पैसाको भ्यालु चाहिँ अहिलेको हाम्रो युएसएकोमा चाहिँ $100 होस् होइन, हाम्रो दुई पैसा चाहिँ त्यो इकोनोमिक सिस्टम चाहिँ हामीले बनाउनुपर्छ।
एक्ज्याक्टली,
यो दुई पैसा चाहिँ युएसएको $100 होस्, अझ सबभन्दा ठुलो करेन्सी कुन छ त्यसको युरो, त्यसको चाहिँ $100 होस् होइन।
युरो।
त्यो इफेक्ट छ हाम्रो नेपालमा हामी 2000
सो यो सब हामीले के गरिरहेको त, यो समृद्धि र भोलिको लिडरसिपको त्यो एउटा खुत्रुकेमा दुई दुई पैसा हालिरहेको हो होइन।
दुई पैसा हो।
र तिम्रो पनि त्यो भ्यालिड छ, मेरो पनि भ्यालिड छ, सबैको दुई पैसा जोडियो भने भोलि यो एसेट बनेर निक्लिन्छ, ठुलो एसेट बनेर निक्लिन्छ।
अन्त यस्तो यो ठ्याक्क मैले आज बिहान भर्खर एउटा सुनेको थिएँ कि हामी बाइकमा गइरहेको थियौँ होइन, अनि एउटाले बताएर गयो क्या, अनि मेरो पछाडिको दाइले के भइरहेको थियो भने चाहिँ जसको चाहिँ दुई पैसाको काम छैन होइन, ऊ चाहिँ रफ्तारमा गइरहेछ भनेको थियो क्या। तर आज हामीले दुई पैसामा कुरा गरेर कुरा चाहिँ होइन Like त्यो चाहिँ कन्भर्टेड हुन्छ क्या।
I like that.
मैले अघि भने जस्तो युरोको $100 हुनसक्ला अथवा डायमन्ड हुनसक्ला होइन, यो दुई पैसा चाहिँ काम लाग्ने पैसा चाहिँ हुन्छ भन्ने कुरा।
Exact. I think त्यो फिलोसफी अलरेडी हामीले त्यो डिस्क्रिप्सनमा पहिला पहिला पनि मैले भनेको थिएँ कि त्यो सबैको पर्सपेक्टिभको दुई पैसा हाल्दै गयो भने त्यो एक दिन गएर 2 मिलियन हुन्छ होइन। दुई दुई पैसालाई पनि अन्डर एस्टिमेट गर्नुहुन्न, चाहे त्यो यङ होस्, जोबाट पनि सिक्न सकिन्छ थोरै कुरा। मैले बुद्धबाट कति कुरा सिकेको छु होइन। अमितको पार्टिङ वर्ड्स?
मेरो चाहिँ लाइक फाइनली कोस्ट ट्रेक एन्ड भएपछि मैले सिकेको कुरा के भन्दाखेरि चाहिँ आफ्नो मेन भिजन के छ त्यसलाई स्ट्रेन्थ दिने मौका पाएँ क्या मैले। अब मलाई त अब ठुलो सोच्न मन लाग्थ्यो होइन, अब मलाई मेरो भिजन के थियो भन्दाखेरि कम्पनी म इन्टरनेसनल जाओस् त्यो गर्न मन लाग्थ्यो। अनि त्यो भिजनलाई अब चाहिँ हामी जान खोजिरहेछौँ अनि होपफुली राम्रो पनि भइरहेछ अहिले चाहिँ होइन। अनि त्यो सँगसँगै मलाई के भन्नु मन लागेको छ भन्दाखेरि लाइक मेरो 4 इयर्सको अन्टरप्रेनर जर्नी भयो, त्यसमा मिलियन्स मिलियन्स लगभग होइन त्यति मिस्टेक पुग्यो होला होइन, त्यो गऱ्यौँ। तर अहिले रियलाइज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो मिस्टेक होइन रहेछ क्या। लाइक आइन्स्टाइनले भनेको थियो नि, त्यो बल्ब बनाउँदाखेरि ऊ 1000चोटि नयाँ वेज फाइन्ड भयो कि जहाँ
स्टेपिङ स्टोन हो त्यो। अघि मैले म्याग्नम ओपस भने नि त्यही हो,
Thomas
हजुर
till you keep trying till
Alva Edison
A Thomas
1 million 1।
भन्यो नि। अनि त्यही कुरा भयो क्या, लाइक हामीले चाहिँ आइडियाहरू निकाल्यौँ तर चाँडै फेल भएपछि हामी चाँडै स्विच गर्न सक्यौँ क्या। अनि त्यही आइडियाले नै हामीले त्यो भयो भन्नाले अब त्यो डिसिजनहरू त्यति बेला सब राइट छ जस्तो लाग्छ क्या, तर हामी चाहिँ स्मार्ट भयौँ कि कति बेला त्यो रङ भयो भने थाहा पाउनुलाई। अनि त्यो डिसिजनले गरेर अहिले यहाँ पुगेको हो।
मोर अवेर एन्ड कसियस के भन्छ, एउटा अवेर भनौँ आदित्यना नि।
अवेर एन्ड कसियस या स्मार्ट हुनुपर्छ मेनली। अनि फेलियरको।
विपिन भाइ,
मेरो चाहिँ के छ भन्दा लाइक
तिम्रो दुई पैसा।
मलाई लाइक धेरै खुसी लाग्यो यहाँ आएर, किन भन्दा त्यो मोमेन्ट्सहरू फेरि रिफ्रेस भयो होइन, त्यो लाइक मेमोरिजहरू होइन, त्यो कति इजी रहेछ क्या बिर्सिनलाई होइन, त्यो डिफ्रेन्ट सेटिङमा जाँदाखेरि लाइक त्यो कुराहरू कति बिर्सिँदो रहेछ।
सिरक तान्यो।
अनि अहिले आएर चाहिँ लाइक एकदम खुसी लाग्यो होइन।
मेरो मैले चिठी बिर्सिसकेको थिएँ।
या एक्ज्याक्टली होइन, हजुर। सो रमाइलो लाग्यो एकदमै, लाइक I'm very thankful मेरो पैसा टिमलाई।
र यो चाहिँ हामीले के भनेको छ, यो सिरिजमा आउने फर्स्ट राउन्डमा आउनेलाई गेस्टहरूलाई चाहिँ it won't be the last one because I will check back on you after 6 months where you are, कहाँ के गरिरहेको छौ। We will have round 2 of this also होइन। हामी यहाँ आज बसेर यति कुरा गऱ्यौँ, ल भाइहरू कहाँ छौँ त, हामी आफ्नो गोलमा कति अगाडि पुग्यौँ अथवा केमा स्टिल स्ट्रगल गरिरहेको छौँ। सायद त्यो सानो क्वेस्ट एक एक घन्टा कहिलेकाहीँ हामीले आफैले पनि गर्नुपर्छ त्यो होइन। Saying that, I hope you guys enjoyed this episode. Bye bye.
आहो भन्नुभएको छ हाम्रो।
आओ।
आहो आहो।
आओ।